ओए काले, कति काम गरेको, आइज काफल खाना। उसले ओढ्नीको पोको फुकाउँदै बोली। म बारी खन्दै थिएँ। कान्छीतिर हेर्दै बोलेँ, क्यार्नु त कान्छी, नगरी काममा पुग्दैन खाना। यति भनेर म उभयतिर गएँ। खुट्टाको चप्पल खोलेँ अनि त्यही चप्पलमाथि बसेँ। कान्छीले माया साथ सोधी, खाजा के खाइस् त काले? मैले भने, के खानु र कान्छी, आज त केही नै। उसले आफ्नो ओढ्नीको फेरले मेरो निधारको पसिना पुस्दै भनी, एक्लो ज्यान कति दुःख गर्छस् काले, नखाइ नखाइ काम गर्दा त मर्लास् है। उसको बोलीमा मेरो लागि माया थियो। मुसुक्क हाँसेर भने, कान्छी हुन्जेल यो कालेलाई कालले छुँदैन के कान्छी। उसले आफ्नो कोमल हातले काफल खुवाउँदै बोली, ला काफल खा, अलिअलि भए पनि ज्यानलाई शक्ति मिल्छ। मैले भने, तँलाई देखेपछि यसै शक्ति आउँछ कान्छी, अझ मै खान पाए त कति मजा हुन्थ्यो होला। उसले मेरो कुरा बुझेर मलाई खसाल्दै बोली, यो काले त कस्तो बोका बोका गनायो, घर गएर नुहा है, ननुहाएको धेरै भयो झैँ छ। उसको कुरामा हामी दुवै जोडले हाँस्यौँ, खित्का छोडेर हाँस्यौँ। अनि उसले हस्याङ फस्याङ गर्दै लिएर आएको काफल आफू पनि खाई अनि मलाई पनि खुवाई र बोली, ल काले, म गएँ है, बाउले देख्यो भने मार्छ फेरि। ऊ जुरुक्क उठ्न लागि। मैले उसको हात तान्दै बोलेँ, तेरो बालाई भन्दै कि ज्वाइँ भेट्न गएको। उसले लाजले मुख छोप्दै बोली, छ्या, यो कालेलाई त बैंस चढेछ। यति भनेर ऊ आफ्नो हात छुटाएर फेरि वनतिर बाख्रा हेर्न छिरी। म कोदालो बोकेर खन्न थालेँ। कान्छी साह्रै राम्री थिए, बाटुलो अनि गोरो मुहार, प्राय दुई चुल्ठी बाटेकी हुन्थे। चोलो र लुङ्गीमा साह्रै नै राम्री देखिन्थे। पानी अमला जस्तै रसिली थिए कान्छी। उसको नाम नै कान्छी। सानैदेखि कान्छी भन्थे सबैले। तामाङको छोरी, उठेका छाती अनि भरिएको जवानी। कान्छीलाई हेर्ने बित्तिकै मोहित हुन्थे धेरै मानिस। म पनि ऊप्रति मोहित थिएँ। कान्छीसँग खुबै मिल्थेँ म। कहिले गोठालामा भेट हुन्थ्यो, कहिले मेलापातमा। म सधैँ जिस्क्याउने गर्थेँ। मैले जिस्क्याउँदा ऊ मसक्क मस्किन्थे। सायद यसरी नै होला हामी एकदम मिल्ने भयौँ। तर म भने बाहुनको छोरो। आमा मलाई जन्म दिने बित्तिकै बित्नु भएको। बाबा पनि म 11 वर्ष हुँदा बाख्रा हेर्न जाँदा भिरबाट खसेर बित्नुभयो। मेरो भन्नु कोही थिएन। गाउँको सहयोग अनि आफ्नो मेहनतमा हुर्किएर 22 वर्षको लक्का जवान भएको थिएँ। थाहा छैन किन मलाई कान्छीको निकै माया लाग्थ्यो। उसले पनि माया गर्थे। लुकी लुकी खाजा खुवाउन आउँथे। मेरो सानो चोटमा धेरै आतिन्थे। के गर्दैछ, कहाँ गयो सबै चियो पनि गर्थे। मेलामा म कोही अरूसँग बोले जिस्किए भने मसँग रिसाउँथे अनि हप्तौँसम्म कुरै गर्दैनथे। खै किन किन मलाई कान्छीमा दिल आएको थियो। ऊ रिसाउँदा नरमाइलो लाग्थ्यो। उसँग समय बिताउन, उसलाई जिस्काउन, उसको हात समाएर वनजङ्गल घुम्न खुबै रमाइलो लाग्थ्यो। लाग्थ्यो हामी बीच प्रेम थियो। गाउँले पनि यही भनेर जिस्क्याउँथे, तर म बाहुनको छोरो, ऊ तामाङकी छोरी, कहाँ सजिलो थियो र प्रेम गर्न अनि प्रेम पछिको जिन्दगी बिताउन। म कान्छीको माया अनि उसले खुवाइदिएको काफलको स्वाद सम्झिँदै बारी खन्दै थिएँ। अचानक परबाट छिमेकी भाउजू कराउनु भयो, ए काले, काले हौ। मैले पनि परेबाट ठुलो स्वरमा बोलेँ, किन हौ भाउजू? भाउजूले आत्तिँदै बोल्नुभयो, छिटो घर आइज काले, बर्बाद भयो। भाउजूले यसो भनेको सुन्दा मेरो हंसले ठाउँ छोड्यो। म हत्तनपत्त कोदालो बोकेर घरतिर कुदेँ। घरको आँगनमा भाउजू हुनुहुन्थ्यो। सोधेँ, भाउजू किन आत्तिएको त्यसरी, के भयो? भाउजूले आत्तिँदै भन्नुभयो, बर्बाद भयो कान्छा, खोरमा हेर्दा। म खोरतिर कुद्दै गएँ। भाउजू पनि मसँग कुद्दै आउनुभयो र बोल्नुभयो, के गर्नु काले, दैवको लीला। जब मैले खोरमा निहालेँ तब देखेँ कि मैले पालेको खसी भुइँमा लडिरहेको थियो, नजिकै अम्खरामा पानी। मैले शिरको टोपी निकालेँ अनि थचक्क भुइँमा बसेँ। भाउजूले बोल्नुभयो, भाँडा माझ्दै थिएँ, खसी नराम्रोसँग करायो, के भएछ भनेर खोलेर हेरेको खसी त भुइँमा लडिसकेछ, पानीसम्म खुवाउन पाइनँ। भाउजूले यति भन्दै गर्दा मेरो नयन रसाइसकेको थियो। खसीसँग मेरा सपनाहरू जोडिएको थियो। यसपालि दसैँमा यही खसी बेचौँला अनि आफ्नो लागि नयाँ लुगा किनौँला, मेरो कान्छीको लागि पनि केही किनिदिउँला भन्ने सोचेको थिएँ। तर दैवले मेरो सपना पनि त्यही खसीसँगै मारिदियो, खोसिदियो। पल्ला घरको दाईसँग 1500 मागेर सानो पाठो हुँदा किनेर लिएर आएको थिएँ। हुर्काएँ, बढाएँ, अब बेच्ने बेला हुन लागेको थियो। अकालमै मर्यो। जहाँ गहिरो त्यहीँ पहिरो भन्थे हो रहेछ। दुखीलाई जसो गरे पनि दुःख नै हुँदो रहेछ।
अब न त आफ्नो लागि नयाँ लुगा किन्न सक्थेँ, न त कान्छीलाई केही किन्दिनँ, न त पल्ला घरका दाईलाई 1500 नै फिर्ता दिन सक्थेँ। म निराश भएँ। के गर्नु, जस्तो भए पनि भोग्नै पर्ने। भाउजूलाई भने, म दुखीको कर्मै खोटो रहेछ भाउजू, यो मुटुले सुखको सास कहिले पनि फेर्नै पाएन। सुख आउला भन्दा भन्दै मेरो नि प्राण यसै गरी जाला जस्तो छ भाउजू। भाउजूले सम्झाउने कोसिस गर्नुभयो, बाबु त्यसो भन्नुहुन्न, दुःख कसलाई हुन्न र, आत्मा बलियो बनाउनुपर्छ, एक दिन सुख पक्कै आउँछ। खिन्न मान्दै बोले, खै भाउजू, सुख के हो आजसम्म भोगेको छैन, बा आमाले पनि सानैमा छोडे। भाउजूले भन्नुभयो, भयो बाबु, अब चित्त सानो गरेर हुन्न, जे नहुनु भइसक्यो। केही बेर यत्तिकै टोलाएर हेरिरहेँ मरेको खसी अनि खसीसँगै मरेको मेरो सपनाहरू। लामो सास ताने। भाउजू आफ्नै घर जानुभयो। म केही बेरमा उठेँ, घर नजिकै खाल्डो खने अनि पुरिदिएँ मरेको खसीलाई, पुरिदिएँ मरेका मेरा सपनाहरूलाई, पुरिदिएँ मेरो खुसीको एउटा मुहानलाई अनि आफ्नो भागमा दुःख थपेर फर्किएँ। यता ऋणले पनि साह्रै च्यापेको थियो। बाबिद्दादेखिको त ऋण तिर्न सकेको थिएन, झन् खसी मर्यो, ऋण माथि ऋणै थपियो। मन साह्रै दुख्यो, आफ्नै खप्परलाई धिकारेँ अनि बाटै बाटो लागेँ र क्यातुकेको बोट भएको ठाउँमा गएँ अनि क्यातुकेमा प्वाल पारेँ। यो हाम्रो साङ्केतिक भाषा थियो कान्छी अनि मेरो। यदि क्यातुकेमा ताजा प्वाल देखियो भने हामी भोलिपल्ट जङ्गलमा एकअर्कालाई भेट्न जान्थ्यौँ अनि हाम्रो भेट हुने ठाउँ भने ढलेको रुख थियो। अब भोलि बेलुकी 3 बजे उसलाई भेट्न ढलेको रुख भएको ठाउँमा जानु थियो। हामी भेट्ने एउटै मात्र ठाउँ त्यही थियो। त्यहीँ बसेर हामी एकअर्काको सुख अनि दुःख साट्थ्यौँ। उसले घरबाट केही पकाएर लिएर आउने गर्थे अनि मलाई आफ्नै हातले खुवाउने गर्थे। अनकन्टार ठाउँ भएकोले हत्तपत्त कोही आउने डर पनि त्यति हुँदैन थियो। हामी एकअर्कासँग धेरै गफ गर्ने थलो त्यही थियो, तर कहिलेकाहीँ हाम्रो भेट हुँदैन थियो। 3 देखि 3:15 सम्म कोही एक आएन भने हामी घर फर्कने गर्थ्यौँ। भोलिपल्ट अब त्यहीँ जानु थियो। उसले क्यातुकेमा मैले पारेको पल देखि भने ऊ पक्कै आउँथे। भोलिपल्ट दिउँसो 3 बजे सबै काम सकाएर म ढलेको रुख भएको ठाउँमा पुगेँ, खाली हात अनि गरुङ्गो मन बोकेर। केही बेरमा कान्छी पनि हातमा प्लास्टिकको पोको बोकेर आइपुगी। परबाट मुसुक्क मुस्कुराई। उसलाई देखेर म पनि मुसुक्क मुस्कुराएँ। ऊ मेरो नजिकै आई अनि बसी। म उसलाई हेरिरहेँ अनि केही बेर निहालेर बोलेँ, दुई चुल्ठीमा मेरी कान्छी कति राम्री। उसले भने, आउन पाएको छैन, जिस्काइहाल्छ काले। मैले भने, तँलाई देखे कि मन चञ्चल हुन्छ कान्छी, तँलाई देखेर त मुस्कुराउँछु, तैँ त छेस कान्छी मेरो खुसी हुने बहाना। उसले भने, गफै त हो काले। म फिस हाँसेँ मात्र। उसले मेरो मुहार पढिछे सायद। सोधिहाली, आज किन तेरो अनुहार सानो भएको छ काले, के भयो, तँ ठिक छस्? म उसको सामु कहिले पनि दुःख लुकाउन सक्दैनथेँ। खै कसरी उसले मेरो मुहार पढेरै छोड्थे। सजिलै म दुखी छु कि खुसी छु थाहा पाउँथे। मैले उसलाई मलिनो नयनले हेर्दै सोधेँ, कसरी थाहा हुन्छ कान्छी तँलाई मेरो दुःख अनि सुख? उसले भने, सबै कुरा मन हो काले, म तँलाई सानैदेखि चिन्छु, तँ दिलभित्र छस्, थाहा हुन्छ नि, बरु भन्न के भयो? मैले भने, सबै लुटियो कान्छी, हिजो खसी मर्यो, अब दाइको पैसा कसरी तिर्ने? जिउले नयाँ लुगा नलगाएको पनि 3 वर्ष भयो, यो पालि लाउँला भनेथेँ, सबै चकनाचुर भयो कान्छी। उसले भने, ला कसरी मर्यो त, बर्बाद भयो। उसले यति भन्दै गर्दा मेरो नयन अनायासै रसायो, बर्र आँसु झर्न लाग्यो। उसले आफ्नो सलले मेरो आँसु पुस्दै बोली, नरोन काले, नरमाइलो लाग्छ, रोएर केही हुँदैन, अब जे नहुनु भइसक्यो। मैले भने, खै मेरो पुनपुरो किन यस्तो होला, यो दैवले मेरो खुसी किन देखि सहँदैन? उसले भने, काले त चिन्ता नगर, एक दिन सबै राम्रो हुन्छ। मैले भने, कान्छी धन्न तँ छेस र मनको पोको फुकाउन पाएको छु, नत्र मेरो को छ र? उसले जिस्किँदै बोली, म त अब बिहे गरेर जान्छु अनि कसलाई सुनाउँछस् तेरो दुःख? उसको कुराले मन चसक्क भयो। उसले बिहे गरेर जाने कुरा सुन्दा मन डरायो। डराउँदै सोधेँ, होइन के भन्छे? उसले शिर निहुर्याउँदै बोली, बाउले केटा खोजेका छन्, अब बिहे गरिदिने रे मेरो, अब तँसँग भेट हुँदैन काले। मैले रिसाएको झैँ गरेँ र बोलेँ, हावा कुरा नगर है, फेरि म कहिले पनि बोल्दिनँ। उसले भने, साँच्चै हो काले, अब तँलाई भेट्न म यहाँ आउँदिनँ, अब तँलाई खाजा खुवाउन म आउँदिनँ, अब कसले तेरो पीडा सुनिदिन्छ? उसले यसो भन्दै गर्दा मेरो आँखामा झन् धेरै आँसु थपियो, मन झन् धेरै दुख्यो। उसलाई पीडा सुनाएर केही कम हुने आशा थियो, उसले त पीडामाथि झन् पीडा थपिदिई, मनको घाउ झन् दुखाइदिई।
मैले जुरुक्क उठ्दै बोलेँ, ल ल जा, तँ पनि बिहे गरेर, मलाई चाहिन्न कोही। म हिँड्न लागेको देखेर कान्छी बोली, कोदाको रोटी लिएर आएको छु, खाएर जा, भोकै नजा। मैले रिसाउँदै भने, विष लिएर आएको भए त आनन्दै हुन्थ्यो त कान्छी। मैले यसो भनेको सुनेर होला ऊ केही बोलिन। एकैछिन मेरो मुहारमा हेरी। उसले मलाई हेर्दै गर्दा उसको नयन आँसुले भरियो, आँसु झर्ने लागेको थियो। उसले निहुरिएर आफ्नो मुहार बर्कोले ढाक्न खोजी। सायद मैले विष लिएर आएको भए हुन्थ्यो भनेको भएर होला उसले चित्त दुखाएकी। ऊ रुन थाली। ऊ रुँदा मलाई निकै नरमाइलो लाग्यो। उसको आँसुले मलाई पगाल्न बेर लगाउँदैन थियो। ऊ रोएको देखेर म आफैले बोलेको कुरामा पछुताएँ। व्यर्थै भनेछु झैँ भान भयो। हत्तपत्त उसको नजिकै गएँ। उसको हात समाउँदै भने, मन सानो नगर्न कान्छी, मेरो पनि छाती दुखेको छ अनि तँ पनि बिहे गरेर जाँदैछु भन्छेस्। म के गरौँ कान्छी? मेरो सुख दुःख सुनिदिने, मलाई बुझ्ने तँ एउटी त छेस्। तँ पनि गएपछि म त एक्लै हुन्छु कान्छी। मलाई कसले गर्ला यति धेरै माया? ऊ रोएर बसिराखी, बोल्दै बोलिन। बरु म आफै उसँग मनका बह पोख्न थालेँ। उसलाई आफ्नो दुःख सुनाउन थालेँ। सानैमा आमा बुवाले छोड्नुभयो। म यो अभागी पुनपुरोले माया के हो थाहा पाएन। दुःख गरेर हुर्किएँ। आज जब माया के हो भन्ने थाहा पाउँदै थिएँ, तैँले पनि छोडेर जाने भइस्। सायद मेरो लागि माया बनेकै छैन कान्छी। त जहाँ भए पनि सधैँ खुसी बस है। बिहेपछि मलाई बिर्सन्छेस् होला है। मेरो कुरा सुनेर होला उसले आफ्नो हातले मलाई पिट्दै बोली, जिस्क्याएको त यसै रिसायो काले, जे पनि बोल्दो रहेछ, विष लिएर आएको भए हुने रे। मैले रिसाउँदै भने, के रे जिस्क्याएको रे? कान्छीले भने, अँ त जिस्क्याएको, तँसँग जिस्किन पनि नपाउनु। मैले भने, आफू मुटुमा ढुङ्गा राखिरहेको छु, त जिस्काइराख। कान्छीले नम्र हुँदै बोली, के थाहा काले, कतिन्जेल जिस्कन पाउँछु कुन्नी तँसँग। तँसँग हुँदा त मन पनि चङ्गा हुन्छ। मैले विश्वास नगरेर फेरि पनि सोधेँ, तेरो बिहे हुन लागेको हो कि होइन? उसले मेरो हात तान्दै बोली, होइन क्या काले, जिस्क्याएको नि तँलाई। म पनि अलिक नम्र भएर बोलेँ, कान्छी खै किन तँसँग टाढा हुने कुरा सोच्दा मात्र पनि मेरो मुटु आँतिन थाल्छ। भित्र मुटुको कुनै कुना चस्की जस्तो हुन्छ। तँ बाहेक कोही छैन मेरो पनि। यति भनेर लामो सास ताने। उसले आफ्नो मुहारमा अलिकति मुस्कान लिएर बोली, अहिले हामी सँगै छौँ, भोलिको कुरा सोचेर मन नदुखा काले, भोलिको कुरा भोलि सोचौँला। यति बोलेर उसले पोको फुकाउँदै कोदाको रोटी निकाली। मैले जिस्क्याएँ, आज पनि नमिठो होला है। उसले बोली, तँलाई मैले पकाएको के मन पर्थ्यो त? मैले फेरि जिस्क्याउँदै सोधेँ, कोदाको झोल चाहिँ लिएर आएनस् कान्छी? उसले जिस्क्याएर बोली, छियै यो काले त बाहुन भएर पनि कोदाको झोल खान्छ त? हामी दुवै जोडले हाँस्यौँ। उसले कोदाको रोटी आफ्नै हातले खुवाई। निकै मिठो थियो, पेट पनि भरियो, तर मन भरिएको थिएन। मलाई कान्छीसँग बिहे गर्ने मन थियो। हरेक साँझ बिहानी उसले पकाएको खाने मन थियो। हरेक पल उसलाई नयनको सामु राख्ने मन थियो। म यो सब सोचेर उसलाई हेर्दै टोलाएर बसेछु। अचानक उसले बोलाउँदा म झस्किएँ, ओए कहाँ हराएको? मैले झस्किँदै जवाफ फर्काएँ, तेरो आँखामा डुबेको नि। उसले फेरि जिस्काई, धेरै नडुबै काले, मर्लास् नि फेरि। ऊ मिजासिली थिए, जिस्किरहनु पर्ने। उसको यही बानी मलाई निकै मन पर्थ्यो। हामी यस्तै थियौँ, सँगै रुन्थ्यौँ, सँगै हाँस्थ्यौँ, सानो सानो कुरामा झगडा गर्थ्यौँ अनि माया पनि एकअर्कालाई निकै गर्थ्यौँ। कान्छीलाई मेरै लागि भनेर भगवान्ले बनाइदिएका हुन् झैँ लाग्थ्यो। म टुहुरोको लागि खुसी बनेकै कान्छी थिए। उसले केही बेरमा सम्झाउँदै बोली, धनले मान्छे ठुलो हुन्न काले, कवितामा भनेको झैँ धनले के गर्नु, आनन्दी मनले सिस्नो खाएकै राम्रो। खसी मर्यो भनेर चिन्ता नगर है काले, तेरो कान्छी त मरेको छैन नि, तेरो मन दुख्दा मेरो पनि मन दुख्छ काले। मैले भने, तँ कति धेरै माया गर्छस् है मलाई। उसले फेरि जिस्की, भो त बाहुनलाई माया गर्नु छैन। मैले भने, ल ल नगर। उसले बिदा हुने अनुमति मागी। ल काले अब जानुपर्छ, बाउ आउने बेला भो घरमा, नत्र फेरि मार्छन् हो बाउले। मैले भने, जा कान्छी, भोलि आइज है कान्छी, तँसँग बस्न मन पुगेको छैन, आज त मोहिनी खाएको छैन। ऊ लजाउँदै बोली, छि यो काले त कति मातेको, खालि के के भन्छ भन्छ, यस्तो बोलिस् भने त म आउँदिनँ है तँलाई भेट्न। म पनि हाँसेँ, ऊ पनि हाँस्दै गई। एकैछिनमा म पनि निस्केँ। यता खसी मरेको पीडा मनमा जस्ताको त्यस्तै थियो। कोदाको रोटी खाएकोले होला खाना खान पनि मन लागेन। साँझको आरती सकेँ अनि खाटमा पल्टिएँ। एउटा सानो बत्ती बालेको थिएँ, बोल्ने कोही थिएन घरमा।
आफैसँग बोल्नु थियो। मनमा अनेकौँ कुरा खेल्यो। कान्छी टाढा हुने डर अझ झन् धेरै थपिएको थियो। घर पनि सुनसान लाग्थ्यो, एक्लो महसुस हुन्थ्यो। अनेकौँ कुरा सोच्दै गर्दा मणिदा आएछु। बिहानीको झिसमिसेमा भालेको डाँकोसँगै बिउजेँ, आफ्नो नित्यकर्म सकाएँ अनि खाना बनाउन थालेँ। यस्तै बिहानको 8 बजेको हुँदो पल्ला घरको दाई टुप्लुक्क आउनुभयो। मैले चकटी दिएँ, बस्नुभयो र बोल्न लाग्नुभयो, काले खसी मरेछ है। मैले भने, मर्यो नि दाई, दैव लाग्यो। दाईले भन्नुभयो, अब यति ठुलो बनाइस्, बेच्ने बेलामा फ्याट्ट मरेछ। मैले भने, हो नि दाई। दाईले भन्नुभयो, यो दुःखको बेलामा उल्टो तँलाई सहयोग गर्नुपर्ने बेलामा म त तँलाई झन् दुःख पो दिन आएको। मैले भने, के होला दाई? दाईले भने, मलाई पैसाले अलिक सतायो, त्यो मैले दिएको 1500 लिन आएको। म छाँगाबाट खसेको झैँ भएँ। आफूसँग थियो त केवल 2वटा सय, घरमा खाद्यान्न सकिन लागेको थियो, त्यसैले किन्नुला सोचेथेँ। दाई उल्टो 1500 लिन आउनुभएको रहेछ। माथि आकाशतिर हेरेर मनमनै भगवान्लाई भने, बरु मलाई मारिदिएको भए हुन्थ्यो नि। कता कता हराएछु, चिन्ता परेर होला। दाइले बोलाउनु भयो, भाइ के भयो? म जसँग जस्किएँ। शिरको टोपी खोल्दै बोलेँ, दाइ रासन पानी नै सकेको छ, खल्तीमा पनि 200 भन्दा छैन दाइ, क्यारो मला। दाइले अलि कड्किएर बोल्नुभयो, मलाई थाहा छैन है काले, भोलि बेलुकासम्म जसरी पनि पैसा दे। दाइ यति भनेर जुरुक्क उठेर हेर्नुभयो। म केही बोल्न सकिनँ। दाइलाई पैसा दिन सक्दिनँ भन्ने मौका पनि पाइनँ। साहुलाई त तिर्नै पर्यो, तर कसरी? आफूसँग पैसा थिएन। म चिन्तामा डुबिरहेँ। खाना त पकाएँ तर खाना मन लागेन। भोको पेट बारीमा गएँ, बारी खने, बाँझो बारी फुटाएँ, पसिना बगाएँ। जे गरे पनि दिमागमा एउटै चिन्ता थियो, पैसा पो कहाँबाट लिएर आउने। साँझ पख गाउँतिर निस्किएँ। गाउँमा केही मानिसहरूलाई हात जोडेँ, तर पहिलेकै ऋण तिर्न नसकेकोले होला कसैले दिएनन्। लुरुक्क परेर फर्किएँ। चिन्तै चिन्तामा बसेँ। रातभर निन्द्रा लागेन, छटपटाइरहेँ। मनमा नै लाग्यो, अब मैले गाउँ छोड्नुपर्छ, सहर छिर्नुपर्छ। गाउँमा न त काम पाइन्थ्यो, काम पाइहाल्यो भने पनि दाम निकै कम। गाउँमा बसेर कहिले ऋण तिर्नु, अब गाउँ छोड्नु थियो। तर कान्छी गाउँमै थिए, उसलाई गाउँमा छोडेर कसरी जानु? उसँगबाट टाढा हुन पनि सक्दैनथेँ। म अन्यलमा परेँ। यता कान्छीको लागि गाउँ बसौँ भने गरिबी नमेटिने भयो, अनि गाउँ छोडौँ भने कान्छीसँग टाढा हुनुपर्ने। म ठुलो सङ्कटमा थिएँ। त्यो रात बित्यो। भोलिपल्ट बिहान खाना बनाएँ, खाएँ र एकैछिन तल गरे कान्छोकोमा गएँ। त्यहाँ बारी बन्दगी राखेर ऋण लिन मिल्थ्यो। लाल पूर्जा बोकेर गएँ। धन्न उनले बारी बन्दगी राखेर ऋण दिए 10,000 रुपियाँ। सायद पहिलोपल्ट होला यति धेरै पैसा मेरो हातमा परेको, तर यो ऋण मेरो लागि निकै ठुलो थियो। 1500 तिर्न नसक्नेले 10,000 कसरी तिर्ने? ऋणमाथि झन् धेरै ऋण थपियो। त्यहाँबाट निस्किएर सबैभन्दा पहिले पल्ला घरे दाइकोमा गएँ अनि सापट्टि लिएको 1500मा 100 थपेर फिर्ता दिएँ। दाइले सोधे, एक्कासी कहाँबाट आयो त पैसा? कतै जग्गा अर्कोलाई त बेचिनस्? मलाई भनेको भए म किन्थेँ नि। कता कता दाइको कुरामा शङ्का लाग्यो, कतै त्यही जग्गाको लागि मलाई पेलेका त थिएनन् दाइले। तर फेरि लाग्यो, पापी मन जे पनि सोध्छ। भने, होइन दाई, बन्दगी राखेको हुँ 10वटा हजारमा। के हार्नु, गरिबीले यसरी न्याकेको छ कि खाल्डोबाट निस्कन सकिनँ दाई। झन्झन खाल्डो बढ्दैछ, प्राणै खाल्डोले लैजाला जस्तो छ। दाइले बोल्नुभयो, ल ल, मलाई बन्दगी बेचेको भए पनि त हुन्थ्यो। मैले कुरा हल्का बुझिहालेँ, अर्कैलाई दिएँ दाई। दाइले भन्नुभयो, ल ल काले, चिया खाएर जा। मैले भने, होइन दाई, बारी जानु छ, पछि खाउँला। यति भनेर म निस्केँ। घरमा गएर कोदालो बोकेँ अनि निस्केँ बारीतिर। बारीमा गएँ, कोदालो माथि बसेँ र बारी निहाल्दै सोचेँ, बाले 3वटा पाटो छोडेर गएका, एउटा पाटो बन्दगी भयो, खनेर तयार भएकै पाटो बन्दगी राख्न पर्यो। अब बाँकी 2वटा छन्, ऋण तिर्न नसके यो पनि जान्छ। मन डरायो, सबै गुमाउने डर झन्झन बढ्यो। बाबाले छोडेको जमिन पनि जोगाउन नसक्ने अवस्थामा थिएँ। खिन्न मन बोकेर बचेको दुईटा बारी खन्न थालेँ। खन्दा खन्दै दिवाको 3 जति भएछ। आज पनि कान्छी खेतमै आइपुगी, प्लास्टिकको पोको हातमा बोकेर। परेबाट बोलाई, काले। मैले उतिर फर्केर हेरेँ। कोदालो त्यहीँ राखेर ऊ भए नजिक गएँ र बसेँ। सधैँ झैँ उसले पसिना पुछिदिई मायाको साथमा। मनको पीडा अलिकति कम भयो, तर पसिना पुस्ने बित्तिकै ऊ कड्किहाली, हिजो किन नआएको काले? तैँले भेट्ने भनेको थिइस् अनि म त 3 बजे नै त्यो ढलेको रुखमा आएको, तँलाई कुरेको कुरै भएँ, तँ आएन किन? मैले बल्ल पो सम्झेँ, कान्छीलाई भेट्छु त भनेको थिएँ, तर पैसाको तनावले भुसुक्कै बिर्सेछु, त्यही भएर कान्छी रिसाई। मैले निराशामा सबै कुरा सुनाएँ, हिजोदेखि आजसम्मको ऋण लिएर ऋण तिरेको, बारी बन्दगी राखेको सबै सुनाएँ। यति सुनाउँदा सम्म नयन भरिसकेको थियो। उसले सोधी, कति छ काले ऋण बाँकी? मैले सबै मनमा नै गने अनि भने, सबै गर्दा त्यस्तै 46वटा हजार पुग्यो अब त। उसले आफ्नो हातमा लगाइरहेको सुनको बाला खोल्दै बोली, काले यो बेच, कति आउँछ तिर? मलाई के काम यो सुन? मलाई भन्दा तँलाई काम छ सुनको, तेरो ऋण त घट्छ। मैले लामो सास ताने। उसले आफ्नो हातको सुनको बाला निकालेर ऋण तिर भन्दा मैले मेरो आँसु थाम्नै सकिनँ, आफूलाई रोक्नै सकिनँ। आँसु बर्सिए झरीको पानी जस्तै दर्किएर। मनमा नै सोचेँ, कति धेरै माया गर्छे कान्छीले मलाई, मेरो सानो दुःखमा पनि आतिन्छे। यस्ती कान्छीलाई गाउँमै छोडेर म सहर कसरी जान सक्थेँ? मैले उसको बाला समातेँ अनि उसकै हातमा लगाइदिँदै भने, म यो ऋण तिर्न सक्दिनँ कान्छी, म तेरो बाला बेचेको ऋण के बेचेर तिरौँ? उसले मन खोलेर बोली, काले तेरो माया भए पुग्छ मलाई, मलाई बाला र सुन होइन तेरो साथ चाहिन्छ। मुना मदन झैँ हुनु छ, तर त लासा नचाहे मेरो मदन। मैले पनि तँलाई गुमाएँ भने म आफैलाई गुमाउन त सक्छु, तर तँलाई गुमाउन सक्दिनँ काले। यति भनेर ऊ पनि पिलपिल गर्न थाली। यो सब देखेर मैले कुरा मोड्दै भने, के लिएर आएकी छेस्? भोक लागेको छ, खुवाइदेन। उसले ओढ्नीले आफ्नो नयन पुस्दै बोली, चिउरा भुटेको छु, आलुको तरकारी छ, तँलाई मनपर्ने। म पीडाहरू भुलाएर मुस्कुराएँ। म मुस्कुराउँदा कान्छी पनि मुस्कुराई। उसले आफ्नै हातले खुवाउन लागि। उसको हातले हरेक खानामा स्वाद अझै मिठो बनाइदिन्थ्यो। हामी दुवैले खाजा खायौँ। केही बेरमा मैले भने, कान्छी यति दुःख नगर मेरो लागि, तेरो बाले हामी यसरी भेटेको थाहा पाए भने तँलाई पनि गाह्रो हुन्छ, मलाई पनि। उसले रिसाएको जस्तो गर्दै बोली, सिधै भन्न काले, भेट्न नआइज भनेर। मैले भने, म त्यसो भन्छु होला त, तेरो बाले देखे भने कुट्छन् तँलाई। उसले लाडे पल्टिँदै बोली, कुटोस्, तेरो लागि त सधैँ कुटाइ खान तयार छु। मैले भने, हुँदैन, हावा कुरा नगर। उसले अलिक नरम भएर बोली, काले मलाई माया गर्छस् नि है? मैले सोधेँ, तँलाई के लाग्छ कान्छी, गर्छु कि गर्दिनँ? उसले भने, आजकलको केटाको भर लाग्दैन, तैँले माया गर्दैनस् कि सधैँ डर लाग्छ। मैले भने, कान्छी म जे छु तेरै अगाडि छु, तँ बाहेक को छ र मेरो? उसले सायद उसको जवाफ पाइसकेकी थिए, त्यसैले जिस्काउँदै बोली, आज मै खान मन छैन? मैले पनि जिस्काएँ, पाए त ग्वाम्मै खाने हो। ऊ जुरुक्क उठी अनि बोली, छि गनाउने बोका। हामी दुवै हाँस्यौँ। पीडाको मलम थिए कान्छी, मेरो हरेक घाउमा मलमको काम गर्थ्यो उसको आँसु, बोली अनि मायाले। म उसँग हुँदा हरेक पीडा भुलाएर मुस्कुराउँथेँ। म बाँच्नुको एउटै अर्थ थिए कान्छी। कान्छी कान्छी मात्र होइन, मेरो जिन्दगी बनेकी थिए, मेरो आत्माको शान्ति बनेकी थिए। प्रेम कसैले भन्छ भने यही थियो सायद। उसले बोली, म जान्छु है काले अब। मैले उसलाई हेर्दै सोधेँ, अब कहिले भेट हुन्छ कान्छी? उसले जिस्क्याउँदै बोली, बेलुकी सपनीमा आउँछु, ढोका खुल्लै राखेर सुतै। मैले कराएँ, भन्न कहिले भेट्ने? उसले बोली, पर्सि 3 बजे माथि रुख ढलेको ठाउँमा। यति भनेर ऊ उफ्रिँदै आफ्नो बाटो लागि। ऊ पर पुग्दासम्म हेरिरहेँ, मुसुक्क मुस्कुराएँ, जुरुक्क उठेँ अनि बारी खन्न थालेँ। मलाई निदाउन निकै गाह्रो पर्न थालेको थियो। मनमा पिरको गङ्गा बोकेर निदाउन सरल कहाँ हुँदो रहेछ र? अन्ध्यारो भविष्यको त्रासले निदाउन कहाँ दिँदो रहेछ र? हरेक दिन झन्झन गाडिँदै थिएँ खाल्डोमा। अब सहर जानु बाहेक अरू विकल्प मसँग थिएन। बारी बन्दगी राखेर 1600 दाईलाई दिएर बाँकी बचेको 8400 आफूसँगै थियो। लाग्यो बाँकी दुईटा बारी पनि बन्दगी बेचेर सहरतिर जाउँ। सोच्न त सोचेँ, तर पनि जान निकै गाह्रो थियो। कारण कान्छी, उसलाई एक्लै छोडेर जान सक्दैनथेँ, उसलाई लान पनि सक्दैनथेँ। पहिलो कुरो त उसको मेरो कुनै सामाजिक नाता थिएन। हामी समाजसँग लुकेर एकअर्कालाई प्रेम गर्थ्यौँ मात्र। हाम्रो सम्बन्धलाई जायज मान्दैनथ्यो समाजले। बिहे गरौँ त म गरिबसँग उसको बाबाले बिहे गरिदिनुहुन्न, भगाएर लैजाउँ त कसरी? आफैलाई पाल्न नसक्ने अवस्थामा थिएँ। म कान्छीलाई मेरो दुःखको भागीदारी कसरी बनाउन सक्थेँ?
मेरो भाग्यमा लेखिएका ठक्कर उसलाई जनाजान कहाँ दिन सक्थेँ। लाग्यो सहर जान्छु, धन कमाउँछु अनि मात्र कान्छीलाई आफ्नो बनाउँछु। उसलाई दुःख दिने मन नै भएन। पर्सिपल्ट म ढलेको रुख भएको ठाउँमा ठिक 3 बजे पुगेँ। कान्छीले बोलाएकी थिए। उसँग धेरै कुरा गर्नु थियो, सहर जाने निर्णय सुनाउनु थियो। थाहा थियो उसको मन दुख्नेछ, उसको मन रुनेछ, तर पनि भन्नु त थियो। मनमा डर उत्तिकै थियो। कान्छी पनि आइपुगी, सधैँ चाहिँ पोको बोकेर मेरो समीप आएर बसी। मैले सोधिहालेँ, आज के लिएर आए कि? उसले भने, आज मकै भुटेर लिएर आए कि अनि गुन्द्रुकको अचार पनि। मैले भने, आहा कति मिठो। उसले पोको फुकाई। हामी मकै खाँदै कुरा गर्न थाल्यौँ। केही बेर सामान्य कुरापछि मैले कान्छीलाई भने, कान्छी एउटा कुरा भन्छु है। उसले भने, भन्न काले। मैले भने, म सहर जान्छु कान्छी। कान्छी मेरो कुरा सुनेर केही पनि बोलिन, चुप बसिराखी। मैले फेरि भने, के भो कान्छी, म सहर जान्छु भनेको। उसले मतिर हेर्दै भनी, मैले तँलाई धनको पछि नलाग भनेको होइन काले। मैले थपेँ, के गर्नु त कान्छी, ऋणको भारी छ, तिर्नै पर्यो, गाउँमा सकेन कमाउन, जाने पर्ने भो। उसले भने, नजा काले, सहरले मान्छे खोज्छ अरे, सहर छिरेपछि त आफ्नो पनि पराई हुन्छ अरे, सहर गएपछि त माया पनि बिरानो हुन्छ अरे, सहर नजा काले। मैले घुटुक्क थुक निलेँ र भने, यो कालेले कान्छीलाई भुल्दैन। उसले भने, खै काले, मलाई त टाढा हुँदा मनमा कस्तो कस्तो हुन्छ, त भइनस् भने त म पनि यो गाउँमा बस्न सक्दिनँ काले, के मलाई पनि लैजा, होइन भने मलाई मारेर जा काले। मैले भने, म धन कमाएर आउँछु नि कान्छी, धेरै धन, सबैको ऋण तिर्छु अनि तँलाई बिहे गर्छु। उसले भने, मलाई पनि त लैजा, दुवै मिलेर कमाउला। मैले भने, अहिले त मेरो ठेगान नै छैन, सहर गएर कहाँ बस्ने के काम गर्ने केही थाहा छैन कान्छी, सबै मिलेपछि म तँलाई लिन आउँछु नि, हुन्न? उसले आँखाबाट आँसु झार्दै रुन्चे स्वरमा बोली, काले तँ आउँदासम्म मलाई अर्कैले लग्यो भने। मैले भने, तँ कसैसँग नजाई कान्छी, मलाई कुरिएर बस, तँ बाहेक को छ र मेरो। उसले भने, लौ काले, तँ जाने भए जा, तर मेरो बाबालाई मनाउन गाह्रो छ, थाहा छैन त कहिले आउने हो, मेरो बाबाले अन्त्य बिहे गरिदियो भने। मैले फकाउँदै भने, म चाँडै आउँछु कान्छी। उसले लामो सास तानी रुँदै बसी। मैले पनि धेरै बोल्न सकिनँ, शब्दहरू नै आएन। कान्छी रोएको देख्दा नरमाइलो लागेको थियो, तर मेरो बाध्यता पनि त थियो, नत्र कान्छीलाई गाउँमै छोडेर जाने रहर मलाई पनि थिएन। रहर त उनीसँगै घरजम गरेर रमाउने थियो, तर सायद समय आइपुगेको थिएन। त्यो दिन हामी धेरै रोयौँ, दुवै रोयौँ, मन खोलेर रोयौँ। एकअर्कासँग यसरी रोयौँ कि मानौ अब हामी फेरि यसरी भेटेर रुन कहिले पनि पाउँदैनौँ। मकै अनि गुन्द्रुकको अचार खान पनि सकेनौँ। रुँदा रुँदै छुट्टिने बेला भयो। उसले मकै अनि गुन्द्रुकको अचार पोको पार्दै बोली, यो लैजा काले, घरमा खाई। मैले भने, अब यसरी सहरमा मकै भुटेर कसले ल्याइदिन्छ कान्छी? मेरो कुराले होला ऊ झन् भक्कानिएर रोई। नमज्जा लाग्यो। हत्केलाले आँसु पुस्दै भने, नरो कान्छी, म आइहाल्छु। सहरबाट तेरो लागि सिन्दुर अनि पोते बोकेर आउँछु, रातो साडी किनेर आउँछु, म आउँछु तेरो लागि। ऊ केही बोलिन, च्याप्प अँगालो मारी। यति कसिलो कि मानव उसलाई मदेखि पर जाने मन थिएन। मैले पनि उसलाई अँगालो हालेँ। ढिला हुन लागिसकेको थियो। मैले भने, अब घर जानुपर्छ होला कान्छी। उसले बोली, हुन्छ, जानुभन्दा अगाडि मलाई भेटेर जाई काले। मैले भने, हस्। यति भनेर हामी छुट्यौँ। गरुङ्गो मन बोकेर म निस्केँ त्यहाँबाट, हातमा कान्छीले दिएको पोको बोकेर। मकै अनि गुन्द्रुक अनि कान्छीको अथाह माया बोकेर उसलाई फर्किआउँछु भन्ने बाचा दिएर म पनि घरतिर लम्किएँ। जङ्गलको बाटो साँझ सुनसान थियो। अचानक कसैले पछाडिबाट जोडले टाउकोमा हिर्कायो। पीडा यति चर्को थियो, आइया भनेर भुइँमा लडेँ। फेरि पनि हिर्कायो। योपालि सबै तिरमिरायो। हातमा बोकेको मकैको पोको खै कता पुग्यो? म भुइँमा बजारिएँ नराम्रोसँग। हातले टाउको समातेर आइया आमा भने। आफ्नै हत्केला निहारे, रगताम्य भएको थियो। पापीले तेस्रोपल्ट पनि टाउकोमा हिर्कायो। यसपटक मैले सहन सकिनँ। एकैपल्टमा सबै अन्ध्यारो भयो, संसार रित्तियो, म बेहोसिएँ। बेहोसिएको मलाई के भयो कसो भयो थाहा भएन, तर जब म बिउजिएँ म अस्पतालको शय्यामा थिएँ। म मरेको थिइनँ, बाँच्दै थिएँ, सास फेर्दै थिएँ। टाउको दुखेको थियो, सेतो ब्यान्डेजले बाँधिएको। वरपर सेता अनि हरिया लुगा लगाएका मानिसहरू थिए। सायद कोही डाक्टर, कोही नर्स अनि कोही बिरामीहरू थिए।
मेरो होस खुल्ने बित्तिकै एक डाक्टर अनि नर्स आएर मलाई प्रश्नहरू सोधे। मैले सबै जवाफ दिएँ। उनीहरूले मलाई सम्झाए कि अब सबै ठिक छ भनेर अनि त्यहाँबाट निस्किए। तर म सोच्न लागेँ, जङ्गलको त्यो घटना अनि त्यो अस्पतालको शैय्यामा लडिरहेको म यहाँसम्म म कसरी आइपुगेँ, कसले लिएर आयो मलाई? केही बेरमा मलाई अस्पताल लिएर आउने व्यक्ति मलाई भेट्न आयो। ऊ कोही नभएर श्याम थियो। श्याम मेरै गाउँको भाइ थियो। भाइ सामाजिक अभियन्ता थियो। उसले गाउँमा विभिन्न सामाजिक कार्यक्रम गर्थ्यो, दुखीलाई सहयोग गर्थ्यो। उसले मलाई पनि बचायो। मैले धन्यवाद दिँदै सोधेँ, म कसरी यहाँसम्म आएँ? उसले सबै कुरा भन्यो। बिहान घाँस काट्न जाँदा गाउँका केही महिलाले मलाई जङ्गलमा रगतमा लतपतिएर भुइँमा लडेको भेटेका रहेछन्। त्यो सँगै गाउँमा हल्ला भएछ, तर कुनै हात मलाई सहयोग गर्न उठेन। कारण मेरो गरिबी। कसैले मलाई सहयोग गर्ने चाहना देखाएनछन्। भाइले पनि खबर पाएर केही साथीहरूको सहयोगमा मलाई अस्पताल पुर्याएछन्, त्यो पनि सहरको। धन कमाउन सहर जान्छु भन्थेँ, तर यहाँ जीवन बचाउन सहर आइपुगेको थिएँ। भाइले सबै कुरा सुनाए। गरिब व्यक्तिलाई पिर सधैँ पैसाकै हुँदो रहेछ। जीवन त बाँच्यो, तर सहरको अस्पतालको खर्च कसरी टरेको होला? मैले भाइलाई सोधेँ। भाइले जवाफ दिए, दाइ, हाम्रो संस्थाले 30,000 हजुरको लागि खर्च गरेको छ, बाँकी हजुरले नै बेहोर्नु पर्ने हुन्छ। हामीले धेरै आग्रह गरेर हजुरको उपचार गराएका छौँ। मैले सकेको मैले गरेँ दाइ, अब बाँकी हजुरको हातमा। मैले फेरि सोधेँ, कति लाग्छ अब? भाइले जवाफ दिए, हजुरको टाउको शल्यक्रिया गर्नु परेकोले जम्मा रकम 2,50,000 जति आयो। त्यसमा हामीले 30,000 तिर्यौँ, अब बाँकी 2,20,000 हजुर आफैले तिर्न पर्ने हुन्छ। म छाँगाबाट खसे झैँ भएँ। हजार सुन्दा डराउने मैले लाख कहाँबाट लिएर आउन सक्थेँ? मसँग त हजार पनि थिएन। गरिबलाई त जिन्दगी पनि कति महँगो हुँदो रहेछ। बरु त्यही मरेको भए आनन्द हुन्थ्यो, सबै सकिन्थ्यो। ऋणमाथि ऋण थप्न म किन बाँचे होला झैँ लाग्यो। आफ्नो जीवन फिर्ता पाएकोमा खुसी हुन पनि सकिनँ। गरिबले त जिन्दगी पाउँदा पनि दुःख मनाउन पर्दो रहेछ। अब कहाँबाट लिएर आउँ त्यत्रो पैसा? मैले फेरि पनि त्यही भाइलाई हात जोडेँ, बिन्ती भाउ गरेँ, तर उसले सक्ने जति सहयोग गरिसकेको कुरा सुनायो। अब उसको हातमा केही थिएन। म सोच्न लागेँ, पैसा नतिरी अस्पतालबाट निस्कन पनि सक्दैनथेँ। त्यत्रो पैसा कसरी लिएर आउँ? त्यो सानो रकम थिएन। धेरै सोचेँ, बाटो केही थिएन। एउटै विकल्प थियो, जग्गा बेच्नुपर्ने। अरू बाटो थिएन मसँग। मैले भाइलाई गाउँबाट पल्ला घरको दाइलाई बोलाउन भने। गाउँमा त्यति बेला एउटा टेलिफोन थियो रामदाईको पसलमा। भाइले त्यही फोनमा कल गरेर पल्ला घर दाइलाई बोलायो। दाई भोलिपल्ट दिउँसो अस्पताल आइपुग्नु भयो। मैले दाइलाई सबै भने र मेरो जग्गा उहाँलाई बेच्ने कुरा सुनाएँ। दाइले पनि हुन्छ भन्नुभयो। जग्गा किन्ने तीनवटै पाटो सबै उहाँलाई 3,50,000मा पास गरिदिने कुरा भयो। दाइले 3 दिनपछि अस्पतालको बिल सबै तिरिदिनु भयो। हामी अस्पतालबाट सिधै घर गयौँ। घरबाट सबै कागज बोकेर मालपोत गयौँ। मैले दाइलाई बेचिदिएँ बाबाले छोडेर जानुभएको सबै बारीको पाटाहरू। अब मसँग केवल घर बाँकी रह्यो। मैले तल्ला घरे कान्छाको 10,000 पनि तिरिदिएँ। गाउँको 46,000 ऋण पनि तिरेँ। मसँग बाँकी 83,000 थियो, त्यो आफैसँग राखेँ। एक हप्ता जति बित्यो घर आएको पनि। मनमा एउटै कुरा थियो, मलाई कसले आक्रमण गरेको होला, किन गरेको होला? आक्रमण गरेको दिन मेरो गोजीमा 8,400 रुपियाँ थियो। त्यो दिनबाट पैसा हराएको थियो। मलाई लागेको थियो त्यही पैसाको लागि कसैले मलाई त्यस्तो गरेको हो। पुलिस केस गर्नलाई पनि सकिनँ। गरिबको कुरा कसले सुन्छ र झैँ लाग्यो। चुपचाप बसेँ। यता कान्छीलाई धेरै सम्झेँ। त्यो घटना भएदेखि कान्छीसँग भेट भएको थिएन। म घर आएपछि पनि कान्छी मलाई भेट्न आइन। मलाई लाग्यो घरमा आउँदा अरूले थाहा पाएर समस्या हुन्छ भनेर नआएकी होली। त्यसैले एक दिन म क्यातुकेको बोट भएको ठाउँमा गएँ। क्यातुकेको पातमा प्वाल पारेँ, यही आशामा कि कान्छीले त्यो प्वाल हेरेपछि मलाई भेट्न त्यो ढलेको रुखमा पक्कै आउँछे। म त्यो दिन घर फर्केँ। भोलिपल्ट ढलेको रुख भएको ठाउँमा गएँ, ठिक 3 बजे कान्छीलाई भेट्न। म खुसी थिएँ अब कान्छीसँग भेट हुन्छ भनेर। कान्छी कति आँतिएकी थियो होला। उसले पक्कै थाहा पाइहाले मेरो घटना, पक्कै रोइ होली। अब खुसी हुन्छ, अब मुस्कुराउँछ झैँ लाग्यो। उसको काले मृत्युको मुखमा पुगेर फर्किएको थियो। ऊ पक्कै खुसी हुन्छ झैँ लाग्यो। मनमा नै खुसी सजाउँदै उसलाई कुरिरहेँ। ढलेको रुखको फेदमै बसेर उसको बाटो निहालिरहेँ।
मेरा नयनहरू उसको आशामा उसलाई खोज्दै पर परसम्म डुलिरहे। सिरिसिरी हावा बहिरह्यो, चरीबरी गीत गाउँदै थिए। पर पर न्याउली पनि मेरै मन जस्तै रुँदै थियो। आकाशमा जति हेरे पनि कान्छी आइन। मेरो नयन एकोहोरो हेरिरहे तर आइन। घडीले 4 बजायो, ऊ आइन। हेर्दा हेर्दै 4:30 भयो, ऊ आइन। सायद उसले क्यातुकेको बोट हेरेकै थिएन। त्यहाँ प्वाल देखेको भए पक्कै आउँथे। ऊ आउँछे भन्ने आशा बोकेर आएको मेरो मन ऊ नआइदिँदा निराश भयो। म खिन्न मन बोकेर घर फर्किएँ। कान्छी आएको भए कति रमाइलो हुन्थ्यो। उसलाई नदेखेको पनि धेरै भएको थियो। उसलाई हेर्ने धोको, उसको बोली सुन्ने धोको, उसको मुस्कानमा मस्त हुने धोको पुरा भएन। सायद कतै व्यस्त थियो होली कान्छी। घर पनि घर जस्तो थिएन, सधैँ चाहिँ सुनसान थियो। आवाज सुनिन्थ्यो त केवल साँझमा कराउने झ्याउकिरीको मात्र। मन अनेकौँ तर्कवितर्कमा रमाइरह्यो। सोच्न लागे, अब बाँकी भएको पैसाले गाउँमै किराना पसल खोल्छु, कान्छीसँग बिहे गर्छु अनि सानो परिवार बनाउँछु। गुमाउने जति सबै गुमाएँ, अब केही कमाउँछु। छिट्टै कान्छीलाई सबै भन्नेछु भन्ने अठोट मनमा लिएर त्यो रातमा निदाएँ। म हरेक दिन क्यातुकीको बोट भएको ठाउँमा जान थालेँ। हरेक दिन प्वाल पार्न थालेँ। यही आशमा कि कान्छी मलाई भेट्न पक्कै आउँछ। तर हप्तौँ बित्यो, कान्छी आइन। कान्छी त परको कुरा, उसको खबरसम्म पनि आएन। अब भने मन बेचैन भयो। कहाँ गई होली कान्छी? आजकल ऊ किन नआएकी होली? उसलाई कति धेरै कुरा सुनाउनु थियो। एक दिन बजार गएँ। बजारबाट सिन्दुर किने, पोते किने, चुरा अनि सारी पनि। सबै कान्छीको लागि। अब उसलाई आफ्नो बनाउनु थियो। उसँग गरेको प्रेम सफल पार्नु थियो। बाँकी बचेको जीवन उसँग बिताउनु थियो। लिएर आएर जतनले सन्दुकभित्र राखेँ। केही दिन अझै बिते तर कान्छी हराई। अब भने मनले सहन सकेन। उसलाई खोज्न जाने विचार गरेँ अनि लागेँ उसको गाउँतिर, उसको घर भएको ठाउँतिर। उसको घर अगाडि पुगेँ। त्यहाँ त ताल्चा लागेको थियो। म झस्किएँ। त्यहाँ नजिकैको छिमेकीलाई सोधेँ, यो घरमा मानिस खै त? छिमेकबाट एकजना दाइले भन्नुभयो, गयो, यसको परिवार त बसै सरेर अब गाउँ नबस्ने भनेर हिँडेको हप्ता दिनभन्दा ज्यादा भयो। म छाँगाबाट खसे झैँ भएँ। मैले आँतिँदै सोधेँ, कहाँ गयो होला दाइ? उनले भने, हेटौँडा जाने भनेर हिँडेका थिए, त्यतै होला नि, ठ्याक्कै ठेगाना चाहिँ थाहा भएन है बाबु। मैले लामो श्वास तानेँ। कति पर गइछ मेरी कान्छी मबाट। म भने उसलाई गाउँको चौतारी, बारी, जङ्गलमा खोज्दै बसेँ, तर ऊ त पर गइसकिछे। मनमा अशान्ति पैदा भयो। गाउँमा किराना पसल खोलेर कान्छीसँग विवाह गर्ने सपना पुरा नहोला झैँ लाग्यो। म त्यहाँबाट घर फर्किएँ। रातभर अनेकौँ कुरा सोचेँ र उसलाई खोज्न हेटौँडा जाने विचार गरेँ। भोलिपल्ट बिहानै उठेँ, नुहाइधुवाइ गरेँ, पुरानो भए नि सफा कपडा लगाएँ, कान्छीको लागि किनेको सिन्दुर, चुरा, पोते झोलामा हालेँ अनि निस्किएँ गाउँबाट। बस चढेँ अनि लागेँ कान्छी गएको हेटौँडा सहरतिर। मनमा एउटै डर थियो, कान्छीसँग भेट भएन भने। हेटौँडा पुगेँ, सस्तो होटल खोजेर बास बसेँ। त्यो दिन त्यस्तै भयो। भोलिपल्टबाट म कान्छीको खोजीमा निस्किएँ। म चारैतिर हेर्दै खोज्दै हिँड्थेँ उसलाई। कतै उसको परिवारमा कोही देखिन्छ कि भनेर हेर्थेँ, कोही देख्दैनथेँ। कसैले कपाल बाटेर आयो भने पनि उनी आए जस्तो लाग्थ्यो। म उसलाई यादमा त हरपल भेट्थेँ, तर वास्तविकतामा भने भेट्न सकिनँ। कहाँ गई होली? मैले हरेक साँझ बिहान हरेक मन्दिरमा भगवान्सँग प्रार्थना गरेँ, तर कान्छीसँग भेट भएन। म 5 दिनसम्म हेटौँडाको अनेकौँ चोकहरूमा भौतारिएँ कान्छीको खोजीमा। 15,000 जति पैसा पनि सकियो, तर भेटिनँ मैले मेरो कान्छीलाई। भेटे त केवल निराशा, पीडा। म हारेँ, अब भेट्दिन झैँ लाग्यो। झोलामा सिन्दुर, पोते, चुरा जस्ताको त्यस्तै थियो। त्यही बोकेँ, रित्तो मुटु बोकेँ, मनभरि निराशा बोकेँ, आँखाभरि आँसु बोकेँ अनि एक्लै गाउँ फर्किएँ। अब भने म एक्लो भएको थिएँ। एउटै भएको कान्छीलाई पनि मैले गुमाएको थिएँ। अब मलाई माया गर्ने पनि कोही थिएन। मलाई के खाइस् भन्दै सोध्ने पनि कोही थिएन। म छुतेरो लागे भन्ने पनि कोही थिएन। अब म त्यो ढलेको रुख भएको ठाउँमा कसलाई भेट्न जानु? अब त मलाई काले भनेर माया गर्ने पनि कोही थिएन। यस्तो लाग्यो दैवले मुटु झिकेर लग्यो मेरो शरीरबाट। म जिउन सक्दैनथेँ कान्छीबाट टाढिएर। मैले अब बाटो देख्नै छोडेँ, कहाँ जाने, के गर्ने, कान्छी पनि कता गई कता, अब कसको लागि बाँच्ने? घर झन्झन शून्य लाग्न थाल्यो। जङ्गल झन्झन बिरानो हुँदै गयो। जता गयो उतै कान्छीको याद आउँथ्यो। ती बारीका पाटा पनि अब आफ्नो थिएन।
धनले त सधैँ गरिब नै थिएँ, अब भने मायाले पनि गरिब भएँ। कोही बाँकी थिएन अब जसले मलाई माया गरोस्। म यति एक्लो भएँ कि आफूसँग आफू बाहेक कोही पनि थिएन। अब जिन्दगी जिउनुको अर्थ पनि भएन। सबै त गुमाएँ, अब गुमाउन बाँकी थियो त केवल जिन्दगी मात्र। म भट्टी छिर्न थालेँ। बाहुनको छोरो भए पनि भट्टी छिर्न थालेँ। सुनेको थिएँ रक्सीले पीडा कम गर्छ अरे। मैले पनि पिउने निधो गरेँ। पहिलो दिन एक गिलासमै झ्याप भएँ, तर पनि हरेक दिन खान थालेँ, चुरोट पिउन थालेँ। म कान्छीको वियोगमा बहुला झैँ भएको थिएँ। कहिलेकाहीँ त यति धेरै पिउने गर्थेँ, म बाटोमै सुत्थेँ। घर लथालिङ्ग भएको थियो। चुरोट र रक्सी भएसम्म केही चाहिन्न थियो, तर कान्छीलाई भुलाउन भनेर रक्सी खाँदा पनि कान्छीको भने धेरै याद आउँथ्यो। उसँग मेलापात गएको उसले लिएर आएका काफल, भुटेका चिउरा, मकै तरकारी, उसको नरम हात, बाटेको कपाल, गोरो मुहार, उठेका छाती। कहिलेकाहीँ त लाग्थ्यो काले भन्दै उसले बोलाए खुसी हुँदै वरपर हेर्थेँ, केही देख्दैनथेँ अनि मनमा नै दुखेर बस्थेँ। ऊ कहिलेकाहीँ मलाई भेट्न पनि आउँथे, तर केवल सपनामा। विपनीमा ऊ आइन। कासु विपनीमा एकपटक भए पनि मेरो सामु आएर काले भनिदिए। उसलाई अँगालोमा बेरेर राख्थेँ। उसलाई म आफूबाट पर जान दिँदैनथेँ। तर सोचे जस्तो सजिलो कहाँ हुन्थ्यो र? बगेको खोला फर्किएर कहाँ आउँथ्यो र? मेरो मनको कल्पना मात्र थियो यो सबै। मैले कान्छीलाई गुमाइसकेको थिएँ। सायद म धनी भएको भए उसलाई गुमाउन पर्दैन थियो। म अब केवल दुईटा कुरा कुर्दै थिएँ, एक त कान्छी अनि अर्को मृत्यु। यो दुई मध्ये जो आए पनि छिटो आइदिए हुन्थ्यो झैँ लाग्थ्यो। भट्टी जाँदै पिउन थालेको पनि एक वर्ष बितिसकेको थियो। कान्छीको लागि भनेर किनेको सिन्दुर पोते चुरा सन्दुकमा थुनेको पनि एक वर्ष भएछ। म बहुला जस्तै भएको थिएँ। कसैको वास्ता हुँदैन थियो। हरेक पल हातमा चुरोट सल्किरहेकै हुन्थ्यो। हरेक साँझ खोया बिर्के पिएकै हुन्थे। गालामा दारी झुम्लुङ्ग भएको थियो। शरीरमा मैलो कपडा। यस्तै बित्दै थियो जिन्दगी। सबैले बौला भन्थे, म फिस्सा हाँस्थेँ। बच्चाहरूले जिस्क्याउँथे, म फिस्सा हाँस्थेँ। अनि जब साँझ हुन्थ्यो म पिउँथेँ। रात हुँदै जान्थ्यो, म एक्लै बसेर रुन्थेँ। धेरै पटक म ढलेको रुख भएको ठाउँमा गएँ। क्यातुकेको पातमा प्वाल पनि पारेँ, तर जति प्वाल पारे नि कान्छी आइन। जति याद गरे पनि कान्छी आइन। सायद यो कालेको भाग्यमा कान्छी लेखेकै थिएन। एक साँझ जब भट्टीमा पीडाको दबाई त्यो खोया बिर्के पिउँदै थिएँ, एउटा मुहारले मेरो नसा सारा उतारिदियो। वर्षौँपछि मेरो मुहारमा मुस्कान छरिदियो। मरिसकेको आशा फेरि पलायो। मेरो विश्वासमा फेरि पालुवा पलायो। मैले जुन मुहार त्यो भट्टीमा देखेँ, त्यो मुहार अरू कसैको नभएर कान्छीको दाईको थियो। मेरो लागि योभन्दा खुसीको कुरा अरू के हुन सक्थ्यो र? अब भने मेरो दुखेको मुटुमा अलिकति भए पनि मलम लाग्यो। अब कान्छीलाई भेट्छु भन्ने आशा पलाएर आयो। म निहालिरहेँ उसको दाईलाई। रात परेपछि ऊ घर गयो। ऊ घर जाने बित्तिकै म पनि घर गएँ। बाँकी पैसा सबै झोलामा हालेँ। कान्छीको लागि किनेको ती सबै सामानहरू पनि झोलामा हालेँ र सुतेँ। भोलिपल्ट बिहान भाले बास्नुभन्दा अगाडि नै उठेँ, तयार भएँ, झोला बोकेँ र निस्किएँ घरबाट। मेरा हरेक पाइलालाई कान्छीको घर नजिकसम्म लगेँ। त्यहाँ नजिकै एउटा ढुङ्गामा बसेर आफ्नो आँखालाई निरन्तर कान्छीको घरको मुख्य दैलोमा लगाएँ। मलाई थाहा थियो त्यो दैलोबाट निस्कने उसको दाइले नै अब मलाई कान्छी भएको ठाउँसम्म लान सक्थ्यो। म कुरिरहेँ। बिहानीको सूर्य उदाउनै लागेको थियो। कान्छीको दाइ पनि झोला बोकेर तयार भएर घरदेखि निस्किए। दैलोमा ताला लगाए अनि हिँड्न थाले। म पनि उनले चाल नपाउने गरी पछि पछि लागेँ। उनी सरासर बस पार्कतिर लम्किए अनि म पनि त्यतै लम्किएँ। उनी हेटौँडा जाने बस चढे, म पनि त्यही बस चढेँ। बस सरासर हेटौँडा पुग्यो। त्यहाँ दाई ओर्लिनु भयो। म उनलाई हेरिरहेँ। ओर्लिएर उनी हुर्पाचौर हुँदै आफ्नो वासस्थान पुगे। म पनि पछि पछि लाग्दै त्यहाँसम्म पुगेँ र मेरो कान्छी भएको घर पत्ता लगाएँ। मनमा एउटा शान्ति छाएको थियो। वर्षौँदेखि जसको लागि छटपटाएको थिएँ, अब उसलाई देख्ने दिन आएको थियो। अब उसलाई भेट्ने दिन आएको थियो। भोको मनलाई मायाले तृप्त गराउने दिन आएको थियो। म खुसी साथ निहालिरहेँ त्यो घरको गेट, यही आशमा कि उसलाई देख्न पाऊँ। दिउँसोभर कुरेँ, अह कान्छीलाई देखिनँ। साँझ पर्न लागेको थियो। मेरो आशा मरेको थिएन। अचानक गेटबाट कान्छी निस्की। कान्छी त झन् दुब्लाइछे, तर दुब्लाए पनि राम्रो, झन् धेरै गोरी भइछे। कुर्ता लाउने मेरी कान्छीले पाइन्ट लगाएकी थिए, तर पनि सुन्दर देखिएकी थिए। कपाल बाट्ने मेरी कान्छीले कपाल छोड्न थालिछे, तर पनि राम्री देखिएकी थिए। उसलाई हेरिसकेपछि आफैलाई हेरेँ।
थोत्रो सर्ट त्यो पनि च्यातिएको, प्यान्ट पनि च्यातिएको, खुट्टामा प्याटप्याटे चप्पल, दुर्गन्धित शरीर, गालामा दारी, त्यो पनि जुम्लुङ्ग अनि फोहोर, कपाल पनि त्यस्तै घुम्रिएको, हेर्दै पागल जस्तो। डर लाग्यो। त्यति राम्रो कान्छीको अगाडि यति कुरूप म गएँ भने के होला? के कान्छी मसँग बोल्छ होली? के कान्छी मलाई देखेर खुसी हुन्छ होली? एक मन लाग्यो ऊ मसँग बोल्दिन होली, मलाई चिनेर पनि नचिनेको झैँ गर्छ होली। तर अर्को मन लाग्यो मेरो कान्छी त त्यस्तो छैन, मलाई देखेर ऊ निकै खुसी हुन्छ। जे पर्ला पर्ला उसको नजिक जाने अनि उसलाई बोलाउने निर्णय गरेँ। आखिर मैले यस्तै माया उसले पनि त गरेकी थिए। म उसको पछि पछि गएँ। घरबाट अलि पर पुगेपछि उसको नजिक पुगेर बोलाएँ, कान्छी। ऊ टक्क अडी अनि पछाडि फर्की। उसले मलाई देखी, केही नबोली चुपचाप आफ्नो बाटो हिँडी। मन चसक्क भयो। ऊ मलाई देखेर खुसी होली झैँ लागेको थियो, तर उसले त वास्ता पनि गरिन। मैले दुखेर भए पनि फेरि बोलाएँ, कान्छी। यसपटक पनि उसले पछाडि फर्केर हेरी अनि सोधी, को हो, किन बोलाएको? मैले फिस्सा हाँस्दै बोलेँ, कान्छी, म काले, गाउँको काले। उसका आँखा अचानक ठुला भए। ऊ झस्के झैँ देखिन्थे। ऊ अलिक ठुलो स्वरमा बोली, काले, यो के गरेको तैँले? आफूले आफूलाई यस्तो होलियामा के गरेको? उसले मलाई चिनी। म खुसी थिएँ। ऊ सोध्दै थिए, मेरो हुलिया किन यस्तो? उसकै वियोगमा त म यस्तो भएको थिएँ। चोखो प्रेमले दिएको हुलिया थियो त्यो मेरो। म अझ धेरै उसको नजिक गएँ अनि बोलेँ, कान्छी, कति राम्री भइछेस् तँ त, स्वर्गको परी यस्तै, लुगा कति सुहाएको। म उसको नजिक गएर यो सबै भन्दै गर्दा उसले आफ्नो नाक थुनी र बोली, छ्याउ काले, कति गनाएको, तैँले रक्सी खाएको होस्? मैले आज त रक्सी खाएको थिइनँ, तर सधैँ रक्सी खाँदा लगाउने लुगा भएकोले होला गनाएको। अनि उसले कति छिटै थाहा पाए कि मैले भने, छैन खाएको। उसले हीनतामा टाउको हल्लाउँदै बोली, काले, हुँदाहुँदै रक्सी पनि खान थालिस् है। मलाई लाज भयो, शिर निहुर्याएँ, केही बोल्न सकिनँ। धेरै कुरा गर्नु थियो कान्छीसँग, तर मनमा भएका ती कुराहरूले ओठसम्म आउने आँटै गरेन। अनेकौँ प्रश्न थिए कान्छीसँग, अनेकौँ प्रश्न थिए कान्छीलाई सोध्नको लागि, तर ती प्रश्न पनि ओठसम्म आउने आँटै गरेन। उसले बोली, त फेरिएछस् काले, मैले चिनेको काले यस्तो थिएन, मैले जानेको काले यस्तो त थिएन, त त धेरै परिवर्तन भएछस् काले, बधाई छ काले। ऊ यति बोली अनि आफ्नो बाटो लाग्न थाली। मैले बोलाएँ, कान्छी, कहाँ हिँडेकी, पख्न, कुरा गर्नु छ। ऊ रिसाएर बोली, भयो काले, तँसँग बोल्नु नै छैन, तेरो कुरा सुन्नु नै छैन, मेरो बाटो नछेक अबदेखि। ऊ यति बोलेर गई। उसले मेरो परिवर्तन त देखी, तर परिवर्तन पछाडिको कारण जान्न खोजिन। उसले मेरो थोत्रो लुगा देखी, तर त्यसको कारण जान्न खोजिन। उसले रक्सी खाने जुवाडे भएको त देखी, तर कारण जान्न खोजिन। यो एक वर्षमा धेरै कुरा भयो, तर उसले जान्नै खोजिन। रिसाएर आफ्नो बाटो लागि। म उसलाई भेटेको खुसी अनि उसको व्यवहारको दुःखमा आँखाबाट मिश्रित आँसु झार्दै उसलाई हेरिरहेँ। आँखामा खुसीको आँसु पनि थियो अनि दुःखको आँसु पनि थियो। वर्षौँपछि कान्छीलाई देखेँ। उसको बोली सुन्ने रहर पुरा भएको थियो। योभन्दा ठुलो खुसी मेरो लागि अरू के नै हुन सक्थ्यो र? तर उसले मलाई नकारेर गई। मलाई भेट्दा उसको चेहरामा खुसी झल्किएन। म यही कुरामा दुखेँ। मनमा नै सोचेँ, सायद अब उसलाई मेरो गरिबीसँग लाज लाग्न थाल्यो, तर अहिले नै यो सब सोच्नु सही नहुन सक्थ्यो। रातको तयारी गर्दै थियो साँझले। चन्द्रमा उदाउन लाग्दै थियो। झ्याउकिरी बास बस्न थालेका थिए। चरीहरू घर फर्कँदै थिए। म कहाँ जाउँ, के गरौँ? मसँग 23,000 रुपियाँ बाँकी थियो। थाहा थिएन यो सहरमा कति बस्नुपर्ने हो। त्यसैले सोचेँ खाना खान्छु अनि नजिकै चौरतिर कतै बस्छु, रात कटिहाल्छ। नजिकै पसलमा गएँ, पाउरोटी किनेँ अनि अलिक पर भट्टीमा गएँ, एक बोतल लोकल रक्सी किनेँ। नजिकै चौरमा गएँ, रक्सी अनि पाउरोटी खाएँ। शरीरभरि नसा फैलियो। त्यही चौरमा लास जस्तै पल्टिएँ। आकाशका तारा हेर्न थालेँ, चाँद हेर्न थालेँ। जब जब चन्द्रमा हेर्थेँ, चन्द्रमा पनि मेरो कान्छी झैँ लाग्थ्यो। हेर्थेँ, मुस्कुराउँथेँ, मनमा नै अनेकौँ कुरा गर्थेँ, मायाको कुरा गर्थेँ, बिहे गर्ने कुरा सुनाउँथेँ त्यो चन्द्रमालाई अनि एक्लै मुस्कुराउँथेँ। यस्तो गर्दा गर्दै त्यो रात निदाएछु। बिहानी चिसो शीतसँगै बिउजिएँ। फेरि उसको घर नजिकै गएँ अनि उसको घरको गेटमा निहालिरहेँ। ऊ बेलुकी पख निस्की। हिजो जस्तै आज पनि बोलाएँ, तर आज ऊ बोलिन। बोल्न त परेको कुरा उसले मतिर हेर्दा पनि हेरिन। मलाई देखेर पनि नदेखेको झैँ गरी ऊ मलाई नसुनेको जस्तै गरेर गई। मन झन् दुख्यो, झन् धेरै चस्कियो, पीडा झन् धेरै भयो, कटक्क मन खायो। मेरी कान्छीले त यो सब गर्न नपर्ने। आँसु बग्यो। मेरो दुःखको सारथी यही आँसु मात्र थियो। मनसँगै नयन पनि रोयो, भक्कानिएर रोयो।
जिन्दगीमा पहिलोपल्ट लाग्यो माया भन्ने चिज नै रुवाउन बनेको रहेछ। त्यो रात पनि त्यही चोरमा निदाएँ, तर आज रक्सी एक बोतल होइन 3 बोतल खाएँ, किनकि आज पीडा पनि 3 गुणा ज्यादा थपिएको थियो। त्यति धेरै माया गर्ने कान्छीले यस्तो गर्ली भन्ने कहाँ सोचेको थिएँ र। माया गर्छ भन्ने आश गरेको मान्छेले नै घृणा गरिदिँदा मनभित्र भित्रै मर्दो रहेछ, रुँदो रहेछ। म पीडामा थिएँ। बाहिरी घाउको दुखाइभन्दा निकै ठुलो दुखाइ मनको हुँदो रहेछ। मलाई अब भने शङ्का लाग्न थालेको थियो, के कान्छीले पनि मलाई माया गर्छ त? मलाई डर पनि लाग्न थालेको थियो, कतै कान्छीले यो सहरमा मैले भन्दा ज्यादा माया गर्ने कोही अरू त भेटिन, कतै उसले मेरो मायालाई दाग बत्ती त दिन। म डराएँ। त्यो रात पनि चाँदसँग गुनासो पोख्दा पोख्दै म निदाएँ। बिहान उठेँ अनि अरू दिन झैँ त्यो दिन पनि उसकै बाटो हेर्दै बसेँ। कान्छीसँग धेरै कुरा गर्नु जो थियो, केही प्रश्न सोध्नु थियो, केही पीडा सुनाउनु थियो, उसलाई आफ्नो जो बनाउनु थियो। तर सायद मेरो भाग्यमै कान्छीको माया लेखिएको थिएन। मलाई कान्छीदेखि पर पर लाँदै थियो। ऊ टाढिन थालेकी थिए। ऊ मलाई देखेर अनि भेटेर पनि खुसी देखिन्न थिए। ऊ खुलेर बोल्दैन थिए। यो सब कसरी हुन सक्छ? मेरो घाउ उसलाई दुख्ने गर्थ्यो। मेरो मन दुख्दा उसका आँसु झर्ने गर्थ्यो अनि मेरो खुसीमा उसका ओठ हाँस्ने गर्थ्यो। ऊ मेरो भोक सहन सक्दैनथे। ऊ मेरो पसिना देख्न सक्दैनथे। काफल लिएर आएर आफ्नै हातले खुवाउने कान्छीमा आएको यो परिवर्तनले मलाई गाल्दै लगेको थियो। त्यो दिन जब ऊ निस्की, मैले बाटो छेकेँ। उसले मलाई हेरेर बोली, तँलाई जति भन्दा पनि लागेन है काले। मैले भने, कान्छी म तँलाई लिन आएको, जाउँ हिँड मसँग। उसले मलाई होच्याउँदै बोली, आफ्नो हुलिया हेर, आफ्नो शरीरको गन्ध सुँगेको छस्, तँसँग गएर मैले के पाउँछु? दुःख पाउनलाई जाउँ म तँसँग। उसले यसो भन्छ भन्ने कुरा मेरो कल्पनामा पनि थिएन। मैले कहिले पनि सोचेको थिइनँ मेरो कान्छीको बोली यति छुच्चो होला भनेर। तर उसले भनेको पनि त सही थियो। मसँग दुःख बाहेक के नै थियो र? मैले कान्छीलाई दिन सक्ने त्यही दुःख मात्र थियो। मैले भने, कान्छी त बदलिएकी होस्। उसले भने, म बदलिएको छैन काले, समय बदलियो। मैले भने, यो सबैको कारण? उसले भने, म अरू कोहीसँग माया गर्छु, धनी छ, उसँग घर छ, पैसा छ, सबै छ काले, उसँग मलाई चाहिने खुसी पनि छ, तँसँग के छ र मेरो लागि? मैले आँखाबाट तप्प आँसु झार्दै बोलेँ, मसँग अथाह माया छ कान्छी तेरो लागि। उसले भने, माया त भन्ने कुरा न हो काले, मेरो पछि नलाग, अब भुलिदे, म तँलाई माया गर्दिनँ। आँसु बगिरहेकै थियो। उसको बोलीको छुराले मन टुक्रा बनाउँदै थियो। मेरो दुखाइ बढ्दै थियो। मैले निराशामा सोधेँ, साँच्चै माया गर्दैनस् मलाई? उसले एक पल पनि नरोकिएर बोली, गर्दिनँ म तँलाई माया। सक्यो सबै, जे सुन्न मन थिएन त्यही सुने, जुन आशा थिएन त्यही भयो। म मेरो प्रेमको खोजीमा यो सहर आइपुगेको थिएँ, तर यो सहरले त मेरो प्रेम खोसिसकेको थियो। मेरो कान्छीलाई मबाट खोसिसकेको थियो। ऊ त मलाई छोडेर अरू कसैलाई पो प्रेम गर्न थालिसकेकी थिए। उसले त उसको कालेलाई भुलिसकेकी थिए। म भने उसकै लागि पागल भएर बसेँ। कति भौतारिएँ, कति आँसु बगाएँ, कति दुखेँ, सीमा थिएन। तर उसलाई त मेरो मायाको कुनै अर्थ नै थिएन। झोलामा भएको सिन्दुर पोते चुराले मलाई जिस्क्यायो, मलाई मेरो सपनाहरूले जिस्क्यायो। मैले आफ्नो आँसु पुछेँ अनि सोधेँ, मसँग जाँदिनस् त कान्छी? ऊ भड्किँदै बोली, जाँदिनँ म तँसँग, अब त मेरो कोही होइन। भोलिदेखि तेरो जिन्दगीमा कान्छी नामको केटी थिए। मैले उसको कुरामा फिस्सा हाँसेर जवाफ दिएँ, भुल्न सक्दिनँ, प्रेम गरेको हुँ, अब मरुन्जेल तेरो याद आउनेछ। जुन दिन कात्रो ओढेर आगोमा खरानी हुनेछु त्यही दिन तँलाई बोलाउनेछु। उसले भने, त अब मेरो आँखा अगाडि नआउनु। म केही बोलिनँ। आफूले भिरेको झोला खोलेँ। झोलाभित्र प्लास्टिकमा पोको पारेको सारी, चुरा, पोते, सिन्दुरको पोको निकालेँ। उसको हातमा थमाइदिएँ। उसले आँखा ठुलो बनाएर सोधी, यो के हो? मैले आँसुका साथ भने, यो सपना हो कान्छी। मैले तेरो अनि मेरो लागि देखेको सपना, यो खुसी हो कान्छी। मैले तेरो लागि अनि मेरो लागि सजाएको खुसी, तर मभन्दा चाँडै यिनीहरू मरे। म सक्दिनँ यी मरेका सपनाहरूको पोको अनि यी खुसीहरूको पोको लिएर फर्किन। त्यसैले यो तेरो जिम्मा, फालिदिनु वा एउटा प्रेमीको अन्तिम चिनो सम्झेर तँसँगै राख्नु। सायद यो कालेको अन्तिम भेट अनि अन्तिम चिनो तेरो लागि यही हो। उसले बोली, त कहाँ जान्छस्? मैले भने, जन्मँदै मरेको म, बाबा आमाको माया पाइनँ, साथी कोही भएन, सधैँ दुःख अनि अभावमा हुर्किएँ। तैँले सपना देखाइस्, टुटाइस्, म फेरि पनि मरेँ। अब जहाँ पाइलाले लग्छ, अब जहाँ भाग्यले लान्छ त्यहीँ जान्छु, एक्लो ज्यान।
उसले अलिक मलिन भएर बोली, आफ्नो ख्याल राखै काले। मैले भने, चिन्ता नगर कान्छी, गाउँमा एउटा झुप्रो छ, बाले छोडेका अन्तिम निशानी, मेरो देह अन्त्य त्यहीँ हुनेछ। बरु कान्छी तँ सधैँ खुसी हुनु, तेरो आँखा कहिले पनि नबिजोस्, तेरो बाटोमा काँडा नभेटियोस्, तँलाई चाहिएको माया तैँले पाउनेछेस्। ऊ केही बोलिन, शिर निहुर्याएर बसी। मैले नै भने, बिदा दे कान्छी अब यो कालेलाई। उसले मतिर पुलुक्कै हेरी। म मुसुक्क हाँसेँ अनि फर्किएँ। छातीमा चर्केको मुटु बोकेर घायल दिवाना बनेर म फर्किएँ। आँखामा आँसु लिएर म फर्किएँ। कान्छीलाई लिन गएको म कान्छी बिना एक्लै फर्किएँ, माया बिना फर्किएँ, एक्लै फर्किएँ। जानु कहाँ थियो र, आफ्नै गाउँ फर्किएँ, आफ्नै घर फर्किएँ। प्रेमले कति धेरै रुवाउँदो रहेछ। म धेरै रोएँ कान्छीको वियोगमा, उसको माया सम्झिएर रोएँ, आफ्नो हातमा उसको नामको रेखा खोज्दै रोएँ, आफ्नो हालत हेरेर रोएँ, आफ्नो एक्लोपन सम्झिएर रोएँ, कान्छीको घात सम्झिएर रोएँ, म भक्कानिएर रोएँ, म धेरै रोएँ। मलाई नरो भन्ने कोही पनि छैन, यही सम्झिएर झन् धेरै रोएँ। कान्छीलाई उसकै सहरमा छोडेर घर त फर्किएँ, तर फर्किँदै गर्दा अनेकौँ घाउ मुटुमा बसेर घरसम्मै आए। कान्छीको याद पनि आए। कास यो पीडा, दुःख, गरिबी अनि यो मुटु सबै त्यही सहरमा छोडेर आउन सक्थे भने, तर कहाँ सकिन्थ्यो र। खाली हात फर्किएको थिएँ, गरिब भएर सहर गएको थिएँ, फर्किँदा झन् धेरै गरिब भएको थिएँ। यहाँसम्म कि कान्छीको माया पनि लुटियो मबाट। गरिब अनि त्यहाँ माथि टुहुरो। सायद मेरो जिन्दगीको सबैभन्दा ठुलो कमजोरी यही भयो। कहिलेकाहीँ दैवलाई सोध्ने गर्थेँ, आखिर यो सब मैले नै किन भोग्न पर्ने? तर दैव कहाँ बोल्थ्यो र। अब जति बाँच्नु थियो कान्छीको सम्झनाहरूसँग रोएर बाँच्नु थियो। कान्छी त कोही अरूसँगै बाँच्ने अरे, मेरो भागमा केवल उसका यादहरू थियो। मेरा दिनहरू बित्न थाले। पहिलेको भन्दा पनि खराब भएको थियो मेरो बानीहरू। चुरोट अनि रक्सीको नसामा हुन्थे हरेक समय। खाना खाजाको ध्यान पनि हुँदैन थियो। चाहेर पनि सकिनँ भुल्न कान्छीलाई, चाहेर पनि सकिनँ उसको याद मेटाउनलाई। ऊ त खुसी थियो होला, अरू कसैसँग झैँ लाग्थ्यो। गाउँ फर्किएको एक महिना बितिसकेको थियो। कान्छीको यादले साह्रै सतायो। सपनीमा ऊ बिरामी भएको देखेँ। मन झन् आँटियो, कतै उसलाई केही त भएन। मन डरायो, उसको खबर कसरी जानौँ। मन आँतिन थाल्यो। अरू उपाय पनि त थिएन। म फेरि हेटौँडा गएँ उसलाई हेर्न, उसको खबर जान्न। उसको घरको गेटबाट पर बसेँ र हेरिरहेँ, कान्छीलाई निहालिरहेँ। ऊ केही बेरमा उसको माइजूसँग हाँस्दै निस्की। पहेँलो टी-सर्ट अनि जिन्स, आँखामा गाजल, छोडेको कपाल, सधैँ झैँ सुन्दर देखेकी थिए मेरी कान्छी। परबाट उसलाई खुसी देखेँ, परबाट मेरी कान्छीलाई देखेँ। पहेँलो लुगामा जुन झैँ धपक्क बलेकी थिए मेरी कान्छी। परैबाट उसलाई देखेर यो मनको प्यास मेटेँ। उसलाई हेर्दै गर्दा आँसु झरिसकेछ। धित त कहाँ मर्थ्यो र, तर देखुन्जेलसम्म हेरिरहेँ। त्यो रात पनि म उसको घर नजिकैको चौरमा सुतेँ। भोलिपल्ट बिहानै गाउँ फर्किएँ। म अक्सर त्यो ढलेको रुख भएको ठाउँमा जान्थेँ। मलाई त्यहाँ जाँदा कान्छीसँग भेटे जस्तै लाग्थ्यो, उसँगै भएको जस्तै लाग्थ्यो, उसले काले भन्दै जिस्काएको जस्तै लाग्थ्यो। म क्यातुकेको पातमा सधैँ प्वाल पनि पारिरहन्थेँ। कहिलेकाहीँ त्यो बेचिसकेको बारीमा हेरेर उसले पसिना पुस्दै गरेको कल्पना गर्थेँ। के गर्नु, आखिर कल्पना नै त भएको थियो मेरो जिन्दगी। म धेरै पिउन थालेँ, पागल झैँ हुन थालेँ, सम्हालिन सक्दैन थियो मन। अर्को महिना त दुईचोटि गएँ म हेटौँडा पनि, केवल कान्छीलाई निहाल्न, उसलाई हेर्न। परबाट हेर्थेँ, बोलाउने हिम्मत आउँदैन थियो, उसको अगाडि जाने हिम्मत आउँदैन थियो। मन त हुन्थ्यो तर पनि सक्दैनथेँ। अनि भोलिपल्ट गाउँ फर्कन्थेँ। यस्तै गर्दा गर्दै 6 महिना बित्यो। 6 महिनामा 11 चोटि हेटौँडा पुगेछु, केवल उसको एक झल्को पाउनको लागि, केवल उसलाई देख्नको लागि। म फेरि पनि हेटौँडा पुगेको थिएँ। सधैँ झैँ परबाट उसको घरको गेटमा हेर्दै थिएँ, कान्छी पक्कै आउँछ भनेर। नभन्दै ऊ आई। मलाई लागेको थियो ऊ सधैँ जाने बाटो जान्छ होला, तर होइन, ऊ म भएतिर आई। ऊ आफ्नै सुरमा आउँदै थिए। मेरो मन भने धड्किन सुरु गरिसकेको थियो। मलाई डर लाग्न थालेको थियो, कतै कान्छीले देखी भने। म लुक्नको लागि यताउता हेर्दै थिएँ, तर कान्छीले देखी। म लुक्नु अगाडि नै कान्छीले देखी। उसको मुस्कुराइरहेको मुहार मलिन भयो। ऊ झसङ्ग भई। उसको मुहार रातो भयो। ऊ अलिक छिटो छिटो गरेर मतिर आई। म आशाको चस्मा लगाएर उसलाई हेरिरहेँ। ऊ आइपुगी अनि बोली, काले। उसको मुखबाट यो शब्द नसुनेको पनि 6 महिना भइसकेको थियो। आज 6 महिनापछि उसले काले भन्दा मन कति धेरै खुसी भयो।
त्यो आकाश जति नै खुसी भयो। मैले भने, हजुर कान्छी, त त कति राम्री भइछेस्, परी जस्तै। उसले डराएको जस्तो गर्दै बोली, मैले तँलाई भनेको होइन, तँभन्दा राम्रो केटा पाएँ भनेर त किन आएको यहाँ? मैले उसलाई भने, तैँले त पाइस् होला मैले भन्दा माया गर्ने, तर मैले पाउनै सकिनँ कान्छी, न मर्न सक्छु न बाँच्न सक्छु। उसले बोली, त यहाँ नआइज काले। मैले भने, कान्छी, सोचेको थिएँ अब तँलाई भुलिदिन्छु, तर सजिलो त सोच्न मात्र हुँदो रहेछ, भुल्न नसकिँदो रहेछ। मेरो यो छाती साह्रै दुख्छ कान्छी, तँलाई सम्झिँदा त झन् धेरै दुख्छ। कान्छी, एउटा काम गरिदिन मेरो लागि। उसले निधार खुम्च्याएर सोधी, के काम? मैले भने, अलिकति विष तेरो हातले माया साथ खुवाइदिन कान्छी, यति गर्दैन, म हाँसी हाँसी मर्नेछु। मैले यसो भन्दा उसको नयन रसायो अनि आँसु खस्न लाग्यो। मलाई नरमाइलो लाग्यो। म उसको आँखामा आँसु देख्नै सक्दैनथेँ। आफ्नो कुरामा आफैलाई नराम्रो लाग्यो। उसले यताउता नजर लगाउँदै बोली, त अब कहिले यहाँ नआइज काले, त गाउँ जा। मैले फेरि पनि सोधेँ, कान्छी, त मलाई माया साँच्चै गर्दिनस्? ऊ केही पनि बोलिन। नबोलेरै सरासर हिँड्न लागि। मन चस्कियो। मैले आफैले बोलेँ, ठिक छ कान्छी, त जा, तर याद राख अब म गाउँ जाँदिनँ। म ऊ परको चौरमा बसेर आफै मर्नेछु। मलाई जिउँदो हुँदा नहेरे पनि एकचोटि मेरो लास हेर्न आउनु। भन्न त भने, तर कान्छीले मतिर हेर्दा पनि नहेरी आफ्नो बाटो लागि। ऊ निष्ठुरी भएर आफ्नो बाटो लागि। म हेरिरहेँ उसलाई पर पुगुन्जेलसम्म। त्यसपछि म त्यहीँ चौरमा गएँ, त्यहीँ बसेँ। अब त्यहीँ बसेर प्राण त्याग्ने निर्णय गरेँ। कति नै बाँचौँला र लाग्यो, कमसेकम कान्छीलाई हेरेर त मर्न पाउँछु। मैले त्यही दिन अनि रात कटाउन थालेँ। गोजीमा 4000 थियो, त्यो सकिएपछि त भोकै, अनि त भोको पेट मानिस कति बाँच्न सक्थ्यो र? अब धेरै बाँच्नु पनि त थिएन कान्छी बिना। 4 दिन यसै गरी बित्यो। कान्छीले वास्तै गरिन। तर एक दिन अचानक उसको दाइ म भएको ठाउँमा आयो। दाइले मलाई हेर्दै बोल्यो, त हाम्रो गाउँको काले होइन? मैले शिर हल्लाएँ। उसले भन्यो, यहाँ किन आएको? मसँग जवाफ थिएन। मैले भने, बिरामी भएर। दाइले पैसा निकाल्यो गोजीबाट अनि बोल्यो, त गाउँ जा, अब यहाँ नबस, त्यहाँ तेरो घर छ। उसले 1000को नोट निकालेर दियो। मैले समाएँ अनि भने, हस्। दाई त्यति भनेर जानुभयो, बाहिर कतै जानुभयो, घर जानु भएन। त्यही दिन बेलुका साँझपख कान्छी पनि आई। म उसलाई देखेर खुसी भएँ। जब कान्छी मेरो नजिक आई, मन फुरुङ्ग भयो। मलाई आशा थिएन ऊ आउँछ भन्ने, तर ऊ आएकी थिए। म बसिरहेको ठाउँबाट उठेँ। उसले बोलाई, काले, त किन यो सब गर्दैछस्? मैले बोलेँ, मलाई बाँच्नु नै छैन कान्छी त बिना। मलाई तैँले यति माया कसैले गर्नै सक्दैन। अनि अब त पनि मेरो रहिनस्, म कसको लागि बाँचौँ र? उसले बोली, काले, म यो सबै त जान्दिनँ, तर आज त यहाँबाट जानैपर्छ। मैले पनि जिद्दी पक्रेर बोलेँ, अब यहाँबाट जान्छ त मेरो लास मात्र, म बाँचुन्जेल त यहाँबाट जाँदिनँ। मलाई हेरेर पीडा हुन्छ र तँलाई? उसका नजर यता त्यता डुल्दै थिए। ऊ डराएको जस्तो पनि देखिन्थे। उसले अचानक हात जोडी अनि बोली, बिन्ती छ काले, तँ जा मेरो लागि। मैले फिस्सा हाँसेँ अनि बोलेँ, तैँले किन चिन्ता गरेकी? म त त्यही दिन मरिसकेँ जुन दिन तैँले मलाई ठुक्राएर कोही अरूलाई आफ्नो बनाइस्। अब त मेरो शरीर बाँकी छ, यो पनि छिट्टै सकिन्छ कान्छी, त चिन्ता नगर। म तेरो बाटोमा आउँदिनँ। तेरो खुसी मेरो लागि पनि खुसी हो। तेरो खुसीमा ग्रहण लगाएर म खुसी हुन सक्दिनँ। उसले आत्तिँदै बोली, त मलाई माया गर्छस्? मैले भने, आफैलाई भन्दा धेरै। मैले यसो भन्ने बित्तिकै उसले आफ्नो दाहिने हात मतिर अगाडि बढाई अनि बोली, बाचा गर, त्यसो भए कि मैले भनेको मान्छस्। मैले यो पटक आफ्नो हात अगाडि बढाइनँ। मलाई थाहा थियो म पक्कै फस्छु भनेर। मैले भने, मलाई अब मेरो प्रेम प्रमाणित गर्नु नै छैन कान्छी, त्यसै पनि तँ अरूको भइसकिस्। मैले माया गरे पनि नगरे पनि के फरक पर्छ र तँलाई? उसले आँसु झारेर बोली, बिन्ती छ, गाउँ जा काले, आज यहाँ नबस। उसको आँसुले मन फेरि पगाल्यो। उसको आँसु मेरो कमजोरी थियो। मेरो फोहोर हात अगाडि बढाएर भने, आँसु नझार्न कान्छी, तेरो आँसुले मलाई पोल्छ। उसले सोधी, तँ के चाहन्छस्? मैले भने, मलाई त मेरी कान्छी अनि उसको माया चाहिएको, तर चाहिएको सबै कहाँ पाइँदो रहेछ र? उसले बोली, तँलाई धेरै कुरा भन्नु छ। मैले भने, मसँग समय छ कान्छी, जे भन्नु छ अहिले भन्। म रातभर त के जिन्दगीभर तँलाई सुन्न सक्छु कान्छी। उसले मलाई कसम खुवाई, तर त्यसको लागि तैँले मैले भनेको मान्नुपर्छ। मैले भने, म तयार छु। उसले भने, म तँलाई भेट्न गाउँमै आउँछु, तँ गाउँ जा। मैले फिस्सा हाँसेर भने, म कसरी विश्वास गरौँ? उसले कसम खाँदै बोली, कसम आउँछु काले। मैले भने, हस् म जान्छु, म भोलि बिहानै जान्छु। उसले मानिन, बोली, अहिले नै जा, त आज राति यहाँ नबस। मैले भने, भोलि जाँदा हुन्न? उसले भने, त आज जहाँ गए पनि जा, तर यहाँ नबस, भोलि गाउँ जा काले, म तँलाई भेट्न त्यहीँ आउँछु। मैले उसको कुरा माने, यही विश्वासमा कि ऊ मलाई भेट्न आउँछ भनेर। ऊ यति भनेर त्यहाँबाट गई। म पनि ऊ जाने बित्तिकै त्यहाँबाट निस्किएँ अनि आज भने लजमा गएर बसेँ। कान्छी म बाठौमा आएको अनि उसले भनेको सबै सम्झिएँ। ऊ आत्तिए झैँ देखिन्थे, ऊ डराए झैँ देखिन्थे। सायद मलाई चौरमा सुतेको देख्न नसकेर होला उसले त्यसो भनेको। कतै न कतै उसको मनमा मेरो लागि थोरै भए पनि माया बचेको थाहा पाएर खुसी लाग्यो। आज धेरै पछि मलाई अलिकति भए पनि खुसी मिल्यो। त्यो रात मनमा अनेकौँ कुरा खेलाउँदा खेलाउँदै निदाएँ। भोलिपल्ट बिहानै आफ्नो गाउँ फर्किएँ, यही आशा बोकेर कि मेरी कान्छी मलाई भेट्न आउँछ। मनमा उमङ्ग छाएको थियो, अनौठो खुसी छाएको थियो, तर कौतूहलता पनि थियो कि उसले मलाई के भन्न खोजी कि होला। गाउँ गएँ। मन खुसी भएको भएर होला आज गाउँ पनि रमाइलो लाग्यो। घर गएँ, घर पनि अरू दिनभन्दा उज्यालो लाग्यो। यसपटक सहरबाट घाउमा अलिकति मलम लाएर आएको थिएँ। अब कुर्नु थियो कान्छीलाई। गाउँ गएको भोलिपल्ट कपाल काटेँ, दारी काटेँ, लुगाहरू धोएँ, च्यातिएका सबै लुगा टालेँ। कान्छी जो आउँदै थिए उसको अगाडि फोहोरी देखिनु थिएन मलाई। त्यसपछिका दिनहरूमा म ढलेको रुखमा जाने गर्थेँ सधैँ 3 बजे, यही आशमा कि मेरी कान्छी पक्कै आउँछ। हरेक दिन सफा सुग्घर भएर त्यहाँ जान्थेँ, उसलाई कुर्थेँ अनि ऊ आउँदैनथे। फेरि त्यहाँबाट भट्टी जान्थेँ, पिउँथेँ अनि घर आउँथेँ। जीवन यसै गरी चल्न थाल्यो। दिन पनि हप्तामा बदलियो, हप्ता पनि महिनामा बदलियो, तर कान्छी आइन। मलाई कसम खुवाएर गाउँ पठाएकी थिए तर ऊ आइन। मलाई आउँछु भनेर आशा देखाएकी थिए तर ऊ आइन। अब भने लाग्यो यसपटक पनि धोका दिई कान्छीले, लाग्यो यसपटक पनि मजाक उडाई कान्छीले मेरो मायाको। लाग्यो उसले मेरो भावनासँग खेली फेरि एकपटक। कति निष्ठुरी हुन सके कि मेरी कान्छी। मैले कहिले सोचेको थिइनँ कि उसले मलाई यस्तो गर्ली भनेर। मेरो मन झन् दुख्यो, कान्छीसँग धेरै चित्त दुख्यो। उसले मेरो मायाको मजाक बनाई, उसले मलाई खेलाउन जस्तै खेलाई। मेरो पनि छातीमा उसको जस्तै मुटु थियो, तर उसले त यो पनि ख्याल गरिन। उसले मेरो मनमा घाउ लगाउँदै गई, मलाई चोट दिँदै गई अनि मैले दुख्न बाहेक केही गर्न सकिनँ। यो सबै हुँदा पनि आशा गर्न छोड्दैन थियो मन। हरेक दिन ढलेको रुख भएको ठाउँमा पुग्थेँ, उसलाई कुर्थेँ, उसको बाटो हेर्थेँ अनि साँझ पर्न लागेपछि आँसु बोकेर भट्टी जान्थेँ अनि पिउने गर्थेँ मनको पीडा कम गर्न। हरेक दिन यही आशा मनमा हुन्थ्यो कि कान्छी पक्कै आउँछ, तर सँगसँगै डर पनि लाग्थ्यो यदि आइन भने, उसले मलाई झुट बोलेकी रहेछ भने। म यस्तै सोच्थेँ। एक दिन म सधैँ चाहिँ ढलेको रुख भएको ठाउँमा गएँ, चुरोट सल्काएँ अनि बाटो हेर्दै बसेँ कतै कान्छी आउँछ कि भनेर हेरिरहेँ। 3वटा चुरोट सकियो। अचानक केही परबाट कुर्ता लगाएकी दुई चुल्ठी बाटेकी केटी मतिर आई। हेर्दा ठ्याक्कै कान्छी जस्तै देखिन्थे। हातमा प्लास्टिकको पोको, जसरी सधैँ मेरो कान्छी आउँथे ठिक त्यसै गरी ऊ नजिकै आइपुगी। जब नजिकै आई म अचम्मित भएँ अनि खुसी पनि। त्यो केटी अरू कोही नभएर मेरो कान्छी नै थिए। ऊ सधैँ झैँ सुन्दर भएर आएकी थिए। उसले दिएको कसम उसले पुरा गरी। म खुसी भएँ। आज धेरै पछि मन खोलेर मुस्कुराएँ, तर अचानक उसले मलाई झापड हानी। म झस्किएँ। मैले उसलाई एकोहोरो हेरेँ। उसले कराई, तैँले किन चुरोट खाएको? रक्सी पनि खाएको होला छैन? मैले फिस्सा हाँस्दै भने, तैँले छोडेदेखि चुरोट अनि रक्सी त मेरो साथी बनेका छन्। म एक्लो भएको थिएँ कान्छी, कोही थिएन माया गर्ने, अनि खान थालेँ। अब त बानी लाग्यो। उसले बोली, अब छोडिदे। मैले भने, अब सक्दिनँ, यसलाई छोडेँ भने त झन् धेरै एक्लो हुन्छु कान्छी। उसले बोली, मलाई देखेर खुसी लागेन? मैले भने, खुसी त समुद्र जति नै लाग्यो नि कान्छी। तँलाई हेर्न, तेरो बोली सुन्न मेरो मन कति तडपिन्छ तँलाई के थाहा। बरु सुन्न कान्छी, तेरो बिहे भयो? उसले केही बोलिन, मलाई पुलुक्क हेरी मात्र। मैले फेरि सोधेँ, कसले धेरै माया गर्दो रहेछ कान्छी तँलाई, मैले कि उसले? उसले प्याट्टा मेरो छातीमा हिर्काई अनि निहुरिएर सोधी, मलाई अझै पनि माया गर्छस् काले? मैले भने, मारेर पनि त नमर्दो रहेछ माया, अहिले मात्र होइन तँलाई सधैँ माया गर्छु नि कान्छी। तेरो जस्तो बदलिने माया मेरो कहाँ हो र, नम्बरी माया गर्छु। उसले बोली, मैले तँलाई त्यस्तो भने, त्यति नराम्रो व्यवहार गरेँ, तर पनि किन? मैले फिस्सा हाँसेँ अनि बोलेँ, जसले गाली गर्यो, जसले अनेक थरी भन्यो, त्यो कान्छी मेरो कान्छी होइन। मेरो कान्छी त मलाई माया गर्ने, मेरो पसिना पुछिदिने, मलाई खाजा खुवाउने कान्छी हो। उसले बोली, काले, तेरो लागि उपहार लिएर आइदिएको छु। यति भनेर उसले आफ्नो हातको पोको मेरो हातमा दिए। मैले नखोली बोलेँ, मनले किनेको उपहार भए पो लिनु कान्छी, यो धनले किनेको उपहार मलाई चाहिन्न। यो उपहारले त झन् धेरै मुटु पोल्नेछ, यसले त तेरो याद झन् धेरै बढाउनेछ, यसले त आगोमा घिउ थप्नेछ अनि घाउमा नुन छर्कनेछ। उसले फेरि बोली, खोलेर त हेर काले, के रहेछ? मैले भने, हिराकै हार भए पनि मलाई चाहिन्न कान्छी। उसले बोली, मैले कति धेरै मन दुखाएँ है तेरो। मैले भने, केही छैन कान्छी, मन दुखाउने नै आफ्नाले हो। उसले बोली, तँसँग धेरै कुरा गर्नु थियो। मैले भने, भन्न। ऊ मसँग बसी अनि बोल्न लागि, काले, त्यो दिन त अनि म त्यहाँबाट छुट्यौँ अनि तँलाई आक्रमण भएछ। त्यो मेरै दाइले गरेको हो। मेरो दाइलाई त मन पर्दैन थियो। दाइलाई थाहा थियो कि म तँलाई भेट्न जान्छु भनेर। दाइले धेरै कराउँथ्यो कि तँलाई भेट्न नजा भनेर, तर म मान्दैन थिएँ। यही कारण दाइले मलाई हेर्न केटा बोलाएको थियो। तर त्यो दिन म तँलाई भेट्न आएँ, घरमा केटा आयो, उसले मलाई भेट्न पाएन। त्यसै कारण दाइ रिसायो अनि बेलुका तँलाई आक्रमण गरेछ। मलाई थाहा थिएन। बेलुका घरमा दाइले मलाई पनि पिट्यो धेरै। तँलाई पिटेको कुरा मलाई थाहा थिएन। मलाई घरबाट निस्किन रोक्यो अनि एक हप्तापछि हामी बसाइ सर्यौँ। मैले तँलाई भेट्न पाइनँ। म चुपचाप उसको कुरा सुनिरहेँ। ऊ बोलिरही, काले, मलाई लाग्यो त पनि सहर गइस् होला। गाउँ जानुको अर्थ पनि छैन झैँ लाग्यो। समय बित्दै गयो। एक दिन दाइले फेरि मेरो लागि केटा बोलाउनु भयो, तर मैले बिहे गर्दिनँ भनिदिएँ, मानिनँ। त्यो दिन मैले दाइलाई भने कि म कालेसँग बाहेक अरूसँग बिहे गर्दिनँ। अनि त्यही दिन दाइले भन्यो, तँलाई जङ्गलमा आक्रमण गरेर मर्न छोडेको कुरा र मैले तँसँग बिहे गरेँ भने तँलाई मारिदिने धम्की दिनुभयो। म धेरै रोएँ, म तडपिएँ तँलाई अनि तेरो पीडा सम्झिएर। अनि एक दिन तँलाई भेट भयो अचानक। म डराएँ, मेरो दाइले तँलाई मार्ने कुरा गरेको थियो। म तँलाई चोट पुगेको हेर्न सक्दैनथेँ, त्यसैले त्यस्तो व्यवहार गरेँ। उसले आँसु झार्दै बोली, अनि जुन दिन मैले तँलाई चौरमा गएर गाउँ जानको लागि भने, त्यो दिन मेरो दाइले तँलाई कुट्ने योजना बनाएको थियो। दाइ केटाहरू खोज्न निस्किएको थियो। त्यो रात त त्यहाँ बसेको भए तँलाई मेरो दाइले मारिदिन्थ्यो। म यो सब देख्न कसरी सक्थेँ? त्यसैले लुकेर घरबाट निस्किएँ र तँलाई कसम दिएर गाउँ पठाएको। मेरो अर्को केटा छैन काले, मैले तँलाई बाहेक अरू कसैलाई प्रेम गर्नै सकिनँ। त मेरो प्राण होस्। मैले भने, अनि आज कसरी यहाँ आइस, तेरो दाइले मार्दैन? उसले भने, म बल्ल बल्ल भागेर आएकी छु काले, अब दाइले भेट्यो भने तँलाई अनि मलाई दुवैलाई मार्छ। मैले सोधेँ, त्यसो भए मसँग बिहे गर्छेस्? उसले आँसु पुस्दै बोली, त्यो पोको खोलेर हेर त। मैले त्यो पोको खोलेर हेरेँ। त्यहाँ सिन्दुर थियो, चुरा, पोते, साडी, जुन मैले उसैलाई दिएर आएको थिएँ, अनि सँगसँगै सर्ट प्यान्ट। मैले सोधेँ, यो सब के हो? उसले बोली, बिहे गरेर लैजा काले मलाई। मैले तप्प आँसु झारेँ। गुमाएर आएको कान्छी फेरि फर्किएकी थिए। मैले आँसु झार्दै सबै कुरा भने। म झन् गरिब भएको कुरा, मसँग पैसा नभएको कुरा, उसलाई खोज्न गएको कुरा, बारी बेचेको कुरा सबै। ऊ झन् रुन थाली। मलाई च्याप्प अँगालो मारी अनि रोई। मैले पनि उसलाई अँगालोमा बेरेर रोएँ। हामी दुवै रोयौँ। अनि केही बेरमा उसले मेरो हात समाए अनि भन्न लागि, मेरो दाई यहाँ पक्कै आउँछ मलाई खोज्न। मैले घरमा केही नभनी भागेको छु। मलाई लैजा काले, अब तँसँग टाढा हुन सक्दिनँ। मैले भने, तँलाई कहाँ लैजाऊ कान्छी, मसँग त पैसा पनि छैन। उसले बोली, मसँग अलिअलि छ, हिँड जाउँ, जसरी हुन्छ बाँचौँला, तर अब यहाँ बस्यो भने दाइले हामी दुवैलाई मार्छ। म फिस्सा हाँसेँ। पोको बोकेर त्यहाँबाट हामी निस्क्यौँ काठमाडौँतिर, सुख दुःखसँगै बाँच्ने कसम खाएर। मेरो प्रेम सफल भएको थियो। मान्छे मार्न सजिलो थिएन। एक दिन दाईको मन पक्कै फर्कनेछ भन्ने आशा मनमा थियो। काठमाडौँ गएर भाँडा माझ्ने जागिर पाएँ। त्यो हाम्रो लागि राहत भयो। मैले कान्छीसँग बिहे पनि गरेँ। ऊ पनि खुसी थिए। त्यो ढलेको रुखको पिरती सफल भएको थियो। कान्छी र काले एक भएका थिए। अब त कालेलाई दाइले मार्न पनि सक्दैनथे, कारण ऊ कान्छीको श्रीमान भइसकेको थियो। बहिनीको सिउँदो कुन दाइले पुस्न सक्थ्यो र? सायद त्यो ढलेको रुख पनि आज हाम्रो पिरती सफल भएकोमा खुसी हुँदो।